कहिले पनि बिर्सिनु हुँदैन। यसैले तपाईँले याद गर्नुहोस् त, चर्चको स्पेलिङमा चाहिँ के लेखेको छ? CHUR अनि CH। CH एउटा कङ्क्रिट कुरा अगाडि छ, पछाडि पनि CH छ, बिचमा चाहिँ के को छ? के छ भन्नुहोस् त? UR। हामी चाहिँ बिचमा छौँ मण्डली चाहिँ। यसको फाउन्डेसनमा पनि प्रभु आफै हुनुहुन्छ अनि यसको है आज त्यो शिरमा पनि, टपमा पनि प्रभु हुनुहुन्छ। यस कारण तपाईँ र म चाहिँ बिचमा छौँ। हामी चाहिँ उहाँको आज त्यो सुरक्षाभित्र छौँ। इजरायलीहरूलाई त्यो उजाड स्थानको एउटा बाटो तय गरिदिनु भयो होइन। त्यो 40 वर्षको त्यो समय लाग्ने त्यो दूरी होइन, तर प्रभुले उजाड स्थानको बाटो 40 वर्षसम्म किन लानुभयो भन्दाखेरि उनीहरूको वास्तविक अनुहार चाहिँ कस्तो छ, उनीहरूको मन चाहिँ कस्तो छ भन्ने कुरा प्रभुले थाहा गर्न चाहनुहुन्छ। हामी कति परमेश्वरलाई विश्वास गर्ने मान्छेहरू हौँ अनि त्यो समयमा चाहिँ आज हाम्रो परिचय पनि हुन्छ। हामीलाई चिन्छ मण्डलीले, म कतिको ढिट मान्छे हो, म कतिको नम्र हो, म कतिको प्रभुलाई प्रेम गर्ने हो, म कतिको परमेश्वरको निम्ति सोच्ने मान्छे हो भन्ने कुरा चाहिँ नि आज परिस्थितिमा हामी चिन्छ। तर यहाँ चेलाहरूलाई चाहिँ प्रभुले डुब्न दिनुभएको छैन, किनभने चेलाहरू चाहिँ त्यो डुङ्गाभित्र छ। यस कारण आज हामी परमेश्वरको घरभित्र, परमेश्वरको सङ्गतिभित्र आज हामीले आफैलाई बनाइराख्नुपर्छ। आँधीहरू आउँछ, हुरीहरू आउँछ, बतासहरू आउँछ, तर आँधी हुरी बतासमा चाहिँ नि आज तपाईँ र म डुङ्गाबाट निस्किने प्रयत्न गर्नु हुँदैन। प्रभुको कैयौँ प्रतिज्ञाहरू तपाईँ र मेरो जीवनमा छ र सबैभन्दा ठुलो प्रतिज्ञा चाहिँ प्रभुले मण्डलीलाई गरेको एउटा प्रतिज्ञा तपाईँले याद गर्नुहोस्। यो हो व्यवस्था 28:4, तिमीहरूको शरीरको फल, तिमीहरूको जमिनको फल आशिषित हुनेछ। आशिषको कुरा चाहिँ है कि शरीरको फल अनि जमिनको फल, यो चाहिँ तपाईँको यो कनानको प्रतिज्ञा हो। याद गर्नुहोस्, हाम्रो घरमा यस्ता जटिल समस्याहरू आएको बेलामा घरका बाउ आमा चाहिँ परमेश्वरको उद्देश्यलाई बुझ्नुपर्छ। प्रभुलाई प्रार्थना गर्नु पर्यो, प्रभु अब यो तपाईँको हातमा छ, तपाईँले यो मृतक समयलाई तपाईँले जीवनमा परिवर्तन गर्न सक्नुहुन्छ। त्यो मृतक बाँझो कोखलाई तपाईँले आज जीवित पार्न सक्नुहुन्छ। त्यस कस्तो आज है इजाकले प्रभुलाई पुकारा गरे, उसको प्रार्थना सुन्नुभयो, प्रभुले त्यो बाँझी कोख चाहिँ खोलिदिनु भयो। अचम्मको कुरा, गर्भमा त कतिवटा सन्तान भएर रहेछ? कतिवटा? दुईटा। प्रभुले उत्तर दिन्छ, प्रभुको उद्देश्य बताइदिन्छ, रेबिका तिम्रो गर्भमा दुईवटा सन्तानहरू छ, यो चाहिँ दुईवटा जाति हो, अनि यो दुईवटा जातिमध्ये चाहिँ नि कान्छो जेठाले चाहिँ कान्छोको सेवा गर्छ, यो एउटा दुईटा जाति भएर आउँछ भनेर नि परमेश्वरको त्यो एउटा इटर्निटी प्लानलाई, उहाँको त्यो अनन्तको योजनालाई चाहिँ यो आमाले बुझेको हामी देख्छौँ। आज मण्डलीहरूमा नि यस्तो आमाहरू हुनुपर्छ जसले परमेश्वरको उद्देश्यलाई मण्डलीप्रति के छ भन्ने कुरा थाहा पाउनुपर्छ। तपाईँको परिवारमा मेरो छोराको लागि प्रभुको उद्देश्य, प्रभु तपाईँको उद्देश्य मेरो छोराको लागि के छ, प्रभु तपाईँको उद्देश्य मेरो छोरीको लागि के छ, के तपाईँले कहिले सोध्नुहुन्छ आमाहरूले, प्रभु मेरो छोरीलाई डक्टर बनाउनु पर्ने, छोरालाई इन्जिनियर बनाउनु पर्ने, सिए बनाउनु पर्ने, अमेरिका पठाउनु पर्ने, विदेश पठाउनु पर्ने, मेरो योजना प्रभुलाई भनेको हामी त्यस्तो हो नि त होइन। हाम्रो प्लान चाहिँ प्रभुलाई सुनाएको सुनाएको, तर याद गर्नुहोस् प्रभुले चाहिँ यस्ता आमाहरूको जसले चाहिँ भन्नुहोस्, प्रभु तपाईँको उद्देश्य चाहिँ के छ मेरो छोरीको जीवनमा, मेरो छोराको जीवनमा। यस कारण आज तपाईँ र मैले याद गर्नुहोस्, हाम्रो मण्डलीमा यस्ता आमाहरू आवश्यक छ जसले चाहिँ परमेश्वरको अनन्तको योजनालाई चाहिँ बुझ्नु सक्नुपर्छ।
हारेकाहरूलाई विजय।
त आउनुहोस्, आज हामी फेरि पनि परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ। हामी प्रभुलाई सुन्न आएका छौँ अनि प्रभुको आवाजले चाहिँ हामीलाई स्पष्ट दिशा निर्देशन दिँदछ। किनभने मानिसहरूले प्रभुको आवाजलाई सुनेन भनेदेखि चाहिँ मान्छे चाहिँ ऊ चाहिँ कस्तो दिशाहीन हुन्छ, उसले कहाँ हो के हो भन्ने हुन्छ। त्यसकारण प्रभुले चाहिँ हामीले जहिले पनि एउटा आवाज दिनुहुन्छ।
अनि त्यो आवाजलाई चाहिँ हामीले राम्रोसँगले सुन्ने कोसिस गर्नुपर्छ। प्रभु मसँग के भनेर बात गर्नुहुन्छ है, प्रभु तपाईँको विचार के छ। यहाँनिर यो स्पिक लर्ड भनेर लेखेको छ हैन, प्रभु बोल्नुहोस् भनेर। तर अब हामी चाहिँ सुन्नको लागि पनि तयार हुनुपर्छ हैन। हामीले परमेश्वरको आवाजलाई सुन्यौँ भनेदेखि चाहिँ अनि त्यो परमेश्वरको आवाजमा चाहिँ सामर्थ्य छ, त्यसले चाहिँ हाम्रो जीवनमा काम गर्छ। हामी लुकाको पुस्तक खोल्नुहोस्। हामीले पढिरहेको एउटा यो घटनाको विषयमा हामी पढौँ। अनि यो चाहिँ एउटा घटना थियो, तर यो घटनाबाट प्रभुले हामीलाई के लेसन्सहरू, केही शिक्षाहरू दिनुभएको छ। अनि त्यो चाहिँ हाम्रो व्यक्तिगत जीवनको लागि, हाम्रो परिवारको लागि, हाम्रो मण्डलीको लागि चाहिँ यो चाहिँ एउटा अति नै इम्पोर्टेन्ट कुरा थियो र नै यो घटना यहाँनिर समेटिएको छ। बाइबलमा यस्ता कैयौँ घटनाहरू घटेको छ प्रभु येशू मसीहको साथमा, चेलाहरूको साथमा। अनि कति घटनाहरू चाहिँ यहाँ बाइबलमा समेटियो। किन समेटियो भन्दाखेरि त्यसबाट चाहिँ हामीलाई प्रभुले केही शिक्षाहरू आज दिन चाहनुभएको कारणले गर्दा। अनि सुसमाचार यूहन्नाको पुस्तकमा लेखकले भन्नुहुन्छ, प्रभुले गरेको कामहरू सबै लेखेको भए आज संसारमा अटाउने थिएन भन्छ है। तर सीमित कुराहरू किन यहाँनिर लेखियो, सीमित घटनाहरूको किन वर्णन गरियो भन्दाखेरि त्यसबाट चाहिँ प्रभुले हामीलाई गम्भीर आज केही शिक्षाहरू दिन चाहनुभएको हुनाले गर्दा लेखिएको। यसैले गर्दा आज हामी चाहिँ यो घटनालाई हामी पढिरहेको घटना हो, यसबाट हामी केही कुरा मनन गर्नेछौँ। आज लुकाको पुस्तक 8 अध्याय हामी यो 22 पददेखि लिएर यसको 25 पदसम्म छ, यसलाई हामी पढ्नेछौँ है। म एक पद 22 पढ्छु, तपाईँहरू 23 पद पढ्नुहोस् ल सबैजना। अब कुनै एक दिन यस्तो भयो, उहाँ आफ्ना चेलाहरूसित ढुङ्गाभित्र पस्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, लौ हामी यस झिलको पारिपट्टि जाउँ। अनि तिनीहरूले डुङ्गा चलाए। तर उहाँहरू डुङ्गामा जाँदै गर्नुहुँदा निदाउनुभयो अनि त्यस झिलमा आँधी चल्यो अनि तिनीहरू पानीले छोपिँदै थिए र खतरामा परे। अनि उहाँ कहाँ आएर तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, हे स्वामी, हे स्वामी, हामी नष्ट भइरहेछौँ। तब उहाँ उठ्नुभयो अनि बतास र पानीको छाललाई हकार्नुभयो र ती थामिए र शान्त भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ छ? तिनीहरू डराए, आपसमा यसो भन्दै, कस्तो किसिमको मानिस रहेछ, यहाँ त बतास र पानीलाई पनि आज्ञा गर्नुहुन्छ र तिनीहरूले यहाँको आज्ञा पालन गर्दो रहेछ। त यो घटनाको विषयमा चाहिँ हामी जानकार छौँ, हामीलाई थाहा छ कि यो प्रभुले चाहिँ एउटा समुद्रको पारी चाहिँ, त्यो झिलको पारी जानको लागि प्रभुले एउटा जहाज, एउटा डुङ्गालाई त्यहाँनिर रोज्नुहुन्छ। अनि त्यो डुङ्गाभित्र चाहिँ प्रभु आफै बस्नुहुन्छ अनि उहाँको साथमा चेलाहरू पनि बसे। अनि त्यो डुङ्गालाई चाहिँ प्रभु आफैले नै त्यो दिशातर्फ लगिरहनु भएको थियो है। चेलाहरूले प्रभु हामी त्यहाँ घुम्न जाउँ है भनेर गएको थिएन, तर त्यो डुङ्गा कहाँ जानुपर्छ भन्ने कुरा त्यो चाहिँ प्रभुले नै उनीहरूलाई आज भन्छ है, लौ हामी यस झिलको पारिपट्टि जाउँ होइन। अर्थात् त्यो ठाउँमा चाहिँ प्रभुले नै लाँदै हुनुहुन्छ। अनि परमेश्वरलाई उहाँ चाहिँ वर्तमान, भूत, वर्तमान र भविष्यको कुरा उहाँलाई थाहा छ। परमेश्वरलाई थाहा छ अब त्यो ठाउँमा चाहिँ केही समय पश्चात आँधी आउनेछ होइन, त्यहाँ पानीको लहरहरू आउनेछ भन्ने कुरा, त्यो विषयमा प्रभु जानकार नभएको होइन, प्रभुलाई थाहा छ। यसकारण प्रभु थाहा हुँदाहुँदै अब त्यो डुङ्गामा चाहिँ प्रभुले चेलाहरूलाई लगेर जानुहुन्छ। अन्त जसै त्यो डुङ्गा त्यो स्थानमा पुगेपछि ठुलो अब यहाँनिर के हुन थाल्यो, आँधीहरू चल्न थाल्यो, एकदम डरलाग्दो है आज त्यो सामुद्रिक आँधी चल्न थाले। अन्त त्यो डुङ्गाभित्र बस्ने प्रभुको जो चेलाहरू थियो, अनि यिनीहरू चाहिँ डुङ्गा कहिले नचढ्ने मान्छे यिनीहरू थिएनन्, यिनीहरू समुद्रको किराहरू जस्तै थियो।
यति धेरै उनीहरूमा चाहिँ त्यो डुङ्गा खियाउने उनीहरूमा चाहिँ टेक्निकहरू है, त्यसको तरिकाहरू चाहिँ उनीहरूलाई सबै थाहा थियो। किनभने यिनीहरू त रात दिन समुद्रमा के गर्थे, यिनीहरू माछा मारी बस्ने मान्छेहरू। त्यो समुद्रमा माछा मार्ने त्यो आज माझीहरू यिनीहरू। त्यस कारण उनीहरूलाई यो कुरा राम्रोसँग थाहा छ कि डुङ्गालाई आज त्यो बतासहरूबाट कसरी हामीले जोगाउन सक्छौँ भन्ने कुरा चाहिँ उनीहरू एकदम एक्सपर्टहरू हो त्यसको चाहिँ है, एकदम सिपालुहरू हो। त्यस कारण प्रभुले नै आज ती सिपालुहरूलाई त्यो जग्गामा लानुभयो। तर यस्तो प्रकारको आँधी आयो, उनीहरूको सबै प्रकारको युक्तिहरू लाउन प्रभुले दिनुभयो। आँधी चलेको चलेकै छ, थामिने सुरसार छैन। अनि उनीहरूले पनि आफ्नो खुबी, आफ्नो क्षमता, उनीहरूले आफ्नो सिप कला सबै त्यहाँ प्रदर्शन गर्यो होला है। उनीहरूले कोसिस गर्यो, कोसिस गर्यो, कोसिस गर्यो। अनि जब उनीहरूले अब गिभअप गर्छ, त्यसपछि उनीहरूले अब चाहिँ हामी नसक्ने पर्यौँ। अनि प्रभुलाई गएर भन्छ, प्रभु लौ न, हामी त मर्न लाग्यौँ, तपाईँ सुतिराख्नुहुन्छ, हामी त मर्न लाग्यौँ त प्रभु भनेर उनीहरूले त्यतिखेर प्रभुलाई के गर्छन्, पुकार्छन्। अन्त प्रभु उठ्नुहुन्छ अनि प्रभुले पहिला त्यो आँधीलाई हकार्नुहुन्छ है। कस्तो यहाँनिर एउटा यो घटनालाई आज तपाईँ र मैले यहाँनिर राम्रोसँग हेरौँ है। त्यो चल्दै गरेको छालहरूलाई, बतासहरूलाई प्रभुले हकार्नुभयो। अचम्मको कुरा, त्यो छालले प्रभुको आज्ञालाई मानिहाले, परिस्थिति साम्य भयो। अनि चेलाहरूले भन्छ, उहाँ त कस्तो है आज मानिस हुनुहुन्छ जसको चाहिँ आज्ञा प्रकृतिले पनि मान्छ, आँधी बतासले पनि मान्छ भनेर ती चेलाहरूले आज त्यहाँ भनेका हामी देख्छौँ। त यहाँबाट हामी केही कुरा आज सिक्ने कोसिस गर्नेछौँ। हामीलाई परमेश्वरले विभिन्न परिस्थितिहरूमा लानुहुन्छ, याद गर्नुहोस् है। हामी विभिन्न परिस्थितिहरूमा जान्छौँ, हामीलाई प्रभुले त्यो बाटो भएर लानुहुन्छ। अनि त्यतिखेर चाहिँ एउटा चिज हामीले बिर्सनु हुँदैन कि त्यो परिस्थितिहरूमा जाँदै गर्दाखेरि चाहिँ हामी चाहिँ एउटै प्रभु येशू मसीह पनि हाम्रो साथमा छ। त्यो डुङ्गाभित्र चाहिँ हामी सँगसँगै त्यो परिस्थितिहरूको बिचमा प्रभु पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी बिर्सनु हुँदैन। म यसबाट तपाईँलाई तीनवटा कुरा बताउन चाहन्छु। चेलाहरूले बिर्सिँदै गरेको कुरा सबैभन्दा पहिलो कुरा चाहिँ के थियो भन्दाखेरि प्रेजेन्स अफ गड। प्रभुको केलाई बिर्सिँदै थियो उनीहरूले? उपस्थितिलाई। उनीहरू त्यो डुङ्गाभित्र छ, तर त्यहाँ प्रभु पनि आज मौजुद हुनुहुन्छ। उनीहरूले त्यो एकदम भयङ्कर डरलाग्दो आँधीहरूलाई चाहिँ उनीहरूले आफ्नो कोसिसले त्यसलाई चाहिँ साम्य पार्न खोज्यो। यसैले कतिपल्ट हाम्रो मानवीय प्रयासहरू, कोसिसहरू चाहिँ नि त्यो पर्याप्त हुँदैन। अनि परमेश्वरले त्यो हामीलाई हेर्नु पनि हुन्छ, लगा न त तेरो बुद्धि, तेरो क्षमता त्यहाँनिर है तैँले प्रयोग गर, तेरो जुक्तिहरू तैँले प्रयोग गर भनेर नि मान्छेलाई सबै प्रकारका युक्तिहरू आज लाउन दिनुहुन्छ। तर जब मान्छेका सबै युक्तिहरू असफल हुन्छ, मान्छेका सबै प्रयासहरू विफल भएपछि चाहिँ अनि त्यसपछि चाहिँ परमेश्वरले आज उहाँले आफ्नो काम गर्नुहुन्छ है। यसैले गर्दाखेरि हाम्रो जीवनमा पनि, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो पारिवारिक जीवनमा, हाम्रो माण्डलिक जीवनमा पनि नि हामी धेरैपल्ट यस्ता आँधीहरूको बिचमा भएर हामी जानुपर्छ। वर्तमान समयमा हामी अहिले त्यस्तै परिस्थितिमा छौँ। तर यतिखेर तपाईँ र मैले यो पाठबाट एउटा अत्यन्तै सुन्दर सिक्ने कुरा र यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हो, हामीले यो कुरालाई चाहिँ बिर्सनु हुँदैन। यो डुङ्गाभित्र चाहिँ को पनि हुनुहुन्छ? को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। यो चर्च एउटा कनान, एउटा परमेश्वरको मण्डली हो। अनि यो कनान प्रभुको मण्डलीलाई चाहिँ प्रभुको आफ्नै रगतले किनेर भेला गर्नुभएको छ। यसैले परमेश्वर चाहिँ मण्डलीको शिर पनि हुनुहुन्छ अनि मण्डलीको जग पनि हुनुहुन्छ। हामीले बाइबलमा त्यसलाई राम्रोसँग आज बुझ्दाखेरि चाहिँ यो कुरा हामीलाई प्रष्ट हामी थाहा पाउँछौँ। प्रभु येशू ख्रीष्ट चाहिँ मण्डलीको जग, कुने ढुङ्गो पनि हो, अनि प्रभु येशू मसीह चाहिँ उहाँ चाहिँ शिर पनि हो। यसको अर्थ चाहिँ प्रभु सुरुवात पनि हो, प्रभु अन्त पनि हो। यसैले सबै कुराको श्रेयता चाहिँ आज उहाँलाई दिनुपर्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन है।
त्यसकारण कनानको फाउन्डेसनको फाउन्डर को हो? प्रभु येशू मसीह हुनुहुन्छ। कतिपल्ट हामीले त्यहाँनिर गलत प्रकारको आज भाष्य सिर्जना गर्छौँ, हामीले कतिपल्ट गलत बोल्छौँ। हामीले कुनै पनि मण्डलीको संस्थापक, त्यसको स्थापना गर्ने आज कुनै व्यक्ति हुँदैन, त्यो चाहिँ प्रभुले नै बनाउनुहुन्छ। प्रभुले भन्नुभएको थियो कि म मेरो मण्डली बनाउँछु, त्यसमा चाहिँ अदालतको फाटक प्रबल हुँदैन। त्यसको एक नम्बर पनि प्रभु हो, त्यसको 100 नम्बर पनि प्रभु हो। त्यो चिज चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। यसैले तपाईँले याद गर्नुहोस् त, चर्चको स्पेलिङमा चाहिँ के लेखेको छ? CHUR अनि CH। CH एउटा कङ्क्रिट कुरा अगाडि छ, पछाडि पनि CH छ, बिचमा चाहिँ के को छ? के छ भन्नुहोस् त? UR। हामी चाहिँ बिचमा छौँ मण्डली चाहिँ। यसको फाउन्डेसनमा पनि प्रभु आफै हुनुहुन्छ, अनि यसको है आज त्यो शिरमा पनि, टपमा पनि प्रभु हुनुहुन्छ। यस कारण तपाईँ र म चाहिँ बिचमा छौँ, हामी चाहिँ उहाँको आज त्यो सुरक्षाभित्र छौँ है। यसैले चर्चको सन्दर्भमा, प्रभुको मण्डलीको सन्दर्भमा चाहिँ हामीले यो कुरा स्पष्टसँग हामी प्रत्येक विश्वासीले थाहा पाउनुपर्छ कि सुरुवातकर्ता पनि प्रभु आफै हुनुहुन्छ अनि यसको अन्त्य पनि प्रभु आफै हुनुहुन्छ। उहाँ मण्डलीको शिर पनि हो अनि मण्डलीको उहाँ चाहिँ जग पनि हो है। यसैले गर्दाखेरि अब तपाईँ र मैले के कुरा बुझ्नुपर्छ भनेदेखि हाम्रो व्यक्तिगत जीवनमा पनि कयौँ प्रकारको उत्तर चढावहरू आउँछ। यो संसारमा परमेश्वरले मण्डलीलाई चाहिँ एउटा कुरासँग तुलना गरेको छ। यो श्रेष्ठ गीतको पुस्तकमा आउनुहोस् त, यहाँनिर श्रेष्ठ गीतको पुस्तकमा हेर्नुहोस् है, तपाईँ र म अर्थात् हाम्रो मसीह जीवन चाहिँ कस्तो हो भन्ने कुरा यो पदमा एउटा वर्णन गरेको सानो कुरा छ है। एक अध्याय श्रेष्ठ गीतको पुस्तकमा आउनुहोस् ल, यहाँनिर भन्छ, अच्छा 2 अध्याय माफ गर्नुहोस्, 1 पद अनि 2 पद पढ्नुहोस् त।
म चाहिँ शारोनको गुलाब र बेसीहरूको लिली फूल हुँ। काँडाहरूको बीचमा लिली फूल झैँ छोरीहरूको बीचमा मेरी प्रिया छिन्।
यस कारण यहाँनिर भन्छ, काँडाहरूको बिचमा लिल्ली फुल झैँ छोरीहरूको बिचमा मेरी प्रिया छिन् भनेको चाहिँ, प्रिया छिन् भनेको कसैको प्रिया होइन, यो चाहिँ सलोमाइटको कुरा गरेको नि। यो सलोमाइट भनेको चाहिँ चर्च हो, मण्डली हो। प्रभुको छोराछोरीहरू चाहिँ जसरी काँडाहरूको बिचमा एउटा गुलाब हुन्छ अरे है, यहाँ सारोन के अरे यहाँनिर म चाहिँ सारोनको गुलाब हुँ, बेसीहरूको लिली फुल, काँडाहरूको बिचमा लिली फुल चाहिँ छोरीहरूको बिचमा मेरी प्रिय छिन्। त्यसकारण परमेश्वरको मण्डलीलाई चाहिँ यहाँनिर के भन्दैछ, के को बिचमा छ यो चाहिँ, के को बिचमा छ? काँडाहरूको बिचमा छ। यो चाहिँ अप्ठ्यारो ठाउँमा छ, चारैतिर आज हामीलाई घोच्ने कुराहरू छ, तर परमेश्वरले त्यही बिचमा चाहिँ हामीलाई आज सुरक्षित राख्नुहुन्छ है। यसकारण यो घटनाले प्रभु येशू मसीह आफैले नै आज चेलाहरूलाई त्यो जग्गामा, त्यो ठाउँमा लाँदै हुनुहुन्छ जहाँनिर चाहिँ आँधीको उनीहरूले सामना गर्नुपर्छ। कैयौँपल्ट प्रभुले हाम्रो विश्वासका जाँचहरूलाई उहाँले जाँच्नुहुन्छ। शत्रुले हामीलाई परीक्षा गर्छ, तर परमेश्वरले चाहिँ हाम्रो जीवनमा कैयौँ घटनाहरूद्वारा चाहिँ हाम्रो विश्वासको जाँच उहाँले गर्नुहुन्छ। हामी कति परमेश्वरमाथि भरोसा गर्ने मान्छेहरू हौँ, हामी कति परमेश्वरलाई विश्वास गर्ने मान्छेहरू हौँ, हामी कति परमेश्वरलाई प्रेम गर्ने मान्छेहरू हौँ भन्ने कुरा चाहिँ नि हाम्रो जीवनमा आएको जाँचको घडीमा चाहिँ त्यतिखेर थाहा हुन्छ। को कति नम्र मान्छे हो, को कति प्रभुलाई प्रेम गर्ने मान्छे हो, को कति प्रभु उसको निम्ति आज कति प्रिय मान्छन् भन्ने कुरा चाहिँ नि जब हाम्रो जीवनमा परिस्थिति आउँछ त्यतिखेर थाहा हुन्छ। यसैले संसारमा चाहिँ एउटा उखान भन्छ, खसी किन्नु मान्छे चिन्नु भन्छ अरे कि। मलाई एकजना दाजुले भन्दैन, त्यो चाहिँ उल्टो भयो अरे, मान्छे चिन्नु खसी किन्नु भन्थ्यो अरे, होइन? खाने त खसी हो नि त है। यसैले आज हामीलाई चाहिँ परमेश्वरले त्यो हाम्रो भित्री लुकेको जीवन चाहिँ नि त्यो परिस्थितिमा आएर चाहिँ प्रकट हुन्छ। हामीलाई त्यो अवस्थामा प्रभुले लानुहुन्छ अनि हाम्रो रियालिटी के हो, हाम्रो खास अनुहार के हो त्यतिखेर चाहिँ देखिन्छ। बुझ्नुभयो? त्यसै कारण आज म तपाईँको अगाडि नम्र बोल्छु, तपाईँलाई कति माया गरेको जस्तो देखाउँछु, तर त्यो समय आउँछ जब मैले त्यो चिज देखाउनु पर्ने समयमा चाहिँ नि म देखाउन सक्दिनँ। यसैले यो संसारमा मान्छेले आज एउटा डबल लाइफ भन्छ नि, द्वैत चरित्रहरू निर्माण गरिरहेको हुन्छ। संसारमा चाहिँ एउटा देखिने जीवन एउटा हुन्छ, उसको भित्री जीवन अर्कै हुन्छ हो। यसकारण आज हामीलाई परमेश्वरले चाहिँ हाम्रो भित्री जीवनसँग सरोकार राख्नुहुन्छ। र शमूएललाई प्रभुले भन्नुभएको थियो, तिमीले बाहिर हेरेर, बाहिरको मान्छेको रूप हेरेर तिमीले अड्कल नगर। मान्छेले चाहिँ बाहिर हेरेर विचार गर्छ, म चाहिँ मान्छेको भित्र हेर्छु भन्छ। तपाईँ र म कस्तो हुँ भन्ने कुरा चाहिँ नि परिस्थितिले तपाईँ र मलाई त्यतिखेर ल्याइदिन्छ। यसकारण यो जाँचहरूमा, यो कष्टहरूमा, समस्याहरूमा जाँदाखेरि नै हाम्रो विश्वास कस्तो छ, म परमेश्वरलाई कति धेरै चिन्ने मान्छे हो, म परमेश्वरको लागि कति धेरै आज मरिमेट्ने मान्छे हो, म प्रभु घरलाई कति माया गर्ने मान्छे हो भन्ने कुरा चाहिँ हाम्रो जीवनमा आएको त्यो जाँचको घडीबाट थाहा पाउँछ। धेरै मान्छेहरू नि आज परमेश्वरले त्यो परिस्थितिमा लाँदाखेरि चिनिन्छ। यसकारण यहाँनिर एउटा कुरा लेखेको छ इजरायलीहरूको सन्दर्भमा है, यहाँ व्यवस्था विवरणको पुस्तकमा होइन, मैले किन तिमीहरूलाई 40 वर्षसम्म जङ्गलमा घुमाएँ भन्दा तिमीहरूको वास्तविक चेहरालाई हेर्न है, अर्थात् तिमीहरूको मनलाई जाँच्न भनेर यहाँ भनेको छ। 8 अध्याय व्यवस्था विवरणको पुस्तकमा आउनुहोस् त, यहाँनिर यो कुरा हामी देख्छौँ होइन। अच्छा, 2 र 3 पदमा यो कुरा लेखेको छ।
अनि तिमीले त्यस सम्पूर्ण बाटोको सम्झना गर्नु, जुन बाटोमा तिमीलाई नम्र तुल्याउनलाई र तिमीलाई जाँचेर तिम्रो हृदयमा के छ, तिमीले उहाँका आज्ञाहरू पालन गर्छौ कि गर्दैनौ सो जान्नलाई परमप्रभु तिम्रा परमेश्वरले यी 40 वर्षभरि तिमीलाई उजाड स्थानबाट भएर डोर्याउँदै लैजानुभयो।
यसकारण यहाँ प्रभुले चाहिँ नि इजरायलीहरूलाई त्यो उजाड स्थानको एउटा बाटो तय गरिदिनु भयो होइन। त्यो 40 वर्षको त्यो समय लाग्ने त्यो दूरी होइन, तर प्रभुले उजाड स्थानको बाटो 40 वर्षसम्म किन लानुभयो भन्दाखेरि उनीहरूको वास्तविक अनुहार चाहिँ कस्तो छ, उनीहरूको मन चाहिँ कस्तो छ भन्ने कुरा प्रभुले थाहा गर्न चाहनुहुन्छ। यसैले आज तपाईँ र मेरो जीवनमा पनि नि परमेश्वरले, हामी परमेश्वरलाई कस्तो प्रकारले सेवा गर्दैछौँ, मेरो प्रभुलाई पछ्याउनुको उद्देश्य के हो, मैले किन प्रभुलाई विश्वास गरेको भन्ने कुरा हामीलाई जब परिस्थितिहरू आउँछ त्यतिखेर चाहिँ तपाईँ र मैले प्रमाण गर्नुपर्छ। त्यतिखेर चाहिँ हाम्रो अनुहारहरू, वास्तविक अनुहारहरू देखा पर्छ। कुन विश्वासी कति आत्मिकी, कुन विश्वासी कति नम्र, कुन विश्वासीले कति प्रभुलाई प्रेम गर्छ, कुन विश्वासीले कति धेरै परमेश्वरको घरलाई प्रेम गर्छ भन्ने कुरा चाहिँ जब हाम्रो जीवनमा आएका कष्टहरूको बेलामा थाहा हुन्छ। यसैले आज त्यो जाँच, त्यो आँधी चलिरहेको ठाउँमा चाहिँ प्रभु आफैले नै लानुभएको ढुङ्गा याद गर्नुहोस्। यसकारण तपाईँ र मेरो जीवनमा आएका कति घटनाहरू हामीलाई परमेश्वरले त्यो घटनामा भएर जान दिनुहुन्छ, त्यो परिस्थितिमा भएर प्रभुले लानुहुन्छ, ताकि त्यतिखेर हाम्रो रियाक्सन चाहिँ कस्तो हुन्छ, हाम्रो प्रतिक्रियाहरू हामीले कस्तो दिन्छौँ, हाम्रो वास्तविक भित्रको त्यो लुकेको अनुहार चाहिँ कस्तो छ भन्ने कुरा त्यतिखेर थाहा हुन्छ। यसै कारण परमेश्वरले आज 40 वर्षको त्यो अवधिभरि इजरायलीहरूलाई भोकै राख्नु भयो कतिपल्ट है, नम्र बनाउनको लागि उनीहरूलाई नि त्यो दुःखहरूको बाटो भएर लानुभयो। यसैले यो संसारमा परमेश्वरको मण्डलीलाई प्रभुले आज त्यो काँडाहरूको बिचमा राख्नुभएको छ, त्यो दुःखहरूको बिचमा राख्नुभएको छ, ताकि यो अवस्थाहरूमा, यो परिस्थितिहरूमा चाहिँ तपाईँ र मैले कस्तो प्रकारले प्रभुलाई पछ्याइरहेका हुन्छौँ होइन, कस्तो प्रकारले प्रभुलाई आज हामीले है उहाँको सेवा गरिरहेका छौँ भन्ने कुरा चाहिँ हामीलाई जाँच प्रभुले आज हाम्रो जीवनमा गर्नुहुन्छ। यसै कारण प्रभुले यी चेलाहरूको जाँच गरिरहनु भएको छ अनि चेलाहरूलाई त्यही जग्गामा जाँच गर्दै हुनुहुन्छ जुन कुरामा उनीहरू आफूलाई एक्सपर्ट सम्झिन्थ्यो होइन, जुन ठाउँमा चाहिँ उनीहरू आफूलाई एक्सपर्ट सम्झिन्थ्यो। किनभने हामी देख्छौँ कतिपल्ट चेलाहरूले प्रभुलाई छोडेर पनि माछा मार्नु फेरि गएको छ, त्यसको उनीहरू एक्सपर्टहरू हो अनि उनीहरू आफैलाई एकदमै हामी चाहिँ यो कामको चाहिँ विज्ञहरू भनेको जस्तो उनीहरूलाई सम्झन्थे। त्यही कुरा प्रभुले उनीहरूको जीवनमा ल्याउनु भयो होइन। मान्छेले जुन कुराहरू नि, जुन कुराको विषयमा म एकदमै स्थिर छु भन्छ, त्यो होसियार लड्छ भने जस्तै उसलाई त्यही कुरा गर्न दिनुभयो जुन कुरामा उसले घमण्ड गर्थे, जुन कुरा उनीहरूसँग आज छ भन्ने कुरा विचार गर्दै त्यही कुराहरूलाई गर्ने। तर हामी यहाँ देख्छौँ चेलाहरूका सबै उनीहरूका कोसिसहरू खत्तम भएर गयो।
अनि त्यतिखेर उनीहरूले प्रभुलाई, प्रभु लौ न है। त्यस कारण आज यहाँ प्रभुको शरणमा, यसैले सबभन्दा ठुलो कुरा चाहिँ हो आज हामी प्रभुको शरणमा आउनु। र यहाँनिर चेलाहरूले पहिलो कुरा चाहिँ उनीहरूले त्यो चिजलाई मिस गर्दै थियो, त्यो कुरालाई उनीहरूले गुमाउँदै थियो कि उनीहरूले प्रभुको प्रेजेन्सलाई, प्रभुको उपस्थितिलाई चाहिँ उनीहरूले बिर्सिरहेको थियो। अब जब मान्छे प्रभुको उपस्थितिबाट टाढो हुन्छ, प्रभुको उपस्थितिबाट टाढो हुने मान्छेले चाहिँ उनीहरूको प्रतिक्रिया कस्तो हुन्छ, हामी अलिकति यहाँ एकजना मान्छे र त्यसको सन्तानको विषयमा हेर्नेछौँ। जब मान्छे प्रभुको उपस्थितिबाट बाहिर भएर जान्छ, प्रभुको उपस्थितिबाट बाहिर भएर गइसकेपछि उसले कस्तो प्रकारका प्रतिक्रियाहरू दिन थाल्छ, उसले कस्तो प्रकारको जीवनशैली अपनाउँछ, त्यो चिज चाहिँ तपाईँ र मैले यहाँनिर एकजना मान्छेको जीवनबाट राम्रो आज थाहा पाउन सक्छौँ। आउनुहोस् त, जब मान्छे प्रभुको उपस्थितिबाट आज बाहिर हुन्छ, अब उसले के गर्न थाल्छ, यस कारण हामीले त्यो चिजलाई चाहिँ निहार्नुपर्छ है। यहाँ आउनुहोस् 4 अध्याय उत्पत्तिको पुस्तकमा हामी यो चाहिँ कैनको कुराको सन्दर्भमा आज केही कुराहरू हेर्नेछौँ। हेर्नुहोस् है, तपाईँले 4 अध्यायको 16 पददेखि आज पढ्दै जाउँ।
अनि कैन परमप्रभुको सामुबाट निस्केर गयो र अदनको पूर्वपट्टि नोद भन्ने देशमा बस्न लाग्यो।
अनि त्यसपछि
अनि कैन आफ्नी पत्नी कहाँ गयो अनि त्यो गर्भवती भई र हनोकलाई जन्माई।
अनि
अनि कैनले एउटा सहर बनायो र त्यस सहरको नाम आफ्नो छोराको नाम अनुसार हनोक राख्यो।
यहाँ हेर्नुहोस्, यो एउटा यस्तो मान्छे हो जो चाहिँ परमेश्वरको उपस्थितिबाट के भयो, के भन्दैछ यहाँ? यो शब्दहरू तपाईँले राम्रो याद गर्नुहोस् है। एदेनको बगैँचाबाट चाहिँ आदम र हवा निकालिएको कि निक्लिएको? निकालिएको। तर यहाँ कैन चाहिँ के भन्दैछ, यहाँ चाहिँ ऊ चाहिँ निक्लिएको हो। हेर्नुहोस् है, जब कैन चाहिँ परमप्रभुको उपस्थितिबाट उनी चाहिँ निस्किए, अब जब मान्छेले परमेश्वरको प्रेजेन्सलाई, प्रभुको उपस्थितिलाई, प्रभु उनको जीवनको प्राथमिकतामा जब रहँदैन, प्रभु मसँग हुनुहुन्छ, मेरो प्रभुसँग सरोकार छ, मेरो निम्ति प्रभु नै सबै कुरा हो भन्ने कुराबाट जब मान्छे चाहिँ बिर्सेर जान्छ, अब उसले के के गर्छ भन्ने कुरा हामी हेर्दै जाँदैछौँ। पहिलो कुरा चाहिँ जब यिनी प्रभुको उपस्थितिबाट निस्केर गए, अनि यिनी चाहिँ एदेनको कतापट्टि गए भन्दैछ? कतापट्टि? पूर्वपट्टि, होइन? हरेक चिजको पनि सानो सानो त्यसको हामी बाइबलमा एउटा अर्थहरू देख्छौँ। पूर्वकालका कुराहरू, पुराना कुराहरू भन्ने कुरा पनि हामी पूर्व भन्ने कुरालाई बुझ्न सक्छौँ है। अच्छा, अब त्यसपछि उसले के गरे भन्दाखेरि सबैभन्दा पहिला चाहिँ उनीबाट एउटा छोरा जन्मियो। अनि त्यो छोरा जन्मिसकेपछि उसले त्यो ठाउँमा चाहिँ सहर बनायो भन्दैछ, सहर। अनि त्यो सहर चाहिँ कसको नाममा बनाउँदैछ? छोराको नाममा बनाउँदैछ। पहिलो कुरा तपाईँले याद गर्नुहोस्, सहर किन बनाइन्थ्यो त्यो समयमा भन्दाखेरि तपाईँले पुरानो जमानाका सहरहरूको अहिले पनि आज त्यसको नक्साहरू तपाईँले हेर्नुभयो भनेदेखि जति पनि सहरहरू पुरानो जमानामा बनाइन्थ्यो, सहरको वरिपरि चाहिँ ठुला ठुला पर्खाल लगाइन्थ्यो है। अनि उनीहरूले चाहिँ आफूलाई पर्खालले घेरेर उनीहरूलाई राखिन्थ्यो, उनीहरू आफैलाई लुकाउँथे। त्यो पर्खाल सहर बनाएर पर्खाल बनाउनुको कारण चाहिँ त्यो है, उनीहरूले आफैलाई असुरक्षित महसुस गरेपछि पर्खाल किन बनाइन्छ? के को लागि? सुरक्षाको लागि, सेल्फ डिफेन्स, आफै सुरक्षित हुने उपाय अब मान्छेले गर्छन्, आफैलाई असुरक्षित महसुस गर्न थाल्छ। जब तपाईँ र मैले प्रभुको प्रेजेन्सलाई, प्रभुको उपस्थितिलाई जब हराउँछौँ, प्रभुको उपस्थितिबाट हामी टाढो हुन्छौँ, हामीले आफैलाई के सम्झन थाल्छौँ? असुरक्षित। हाम्रो मनमा डर आउन थाल्छ, म यो भाइबाट सुरक्षित छुइनँ, म यो बहिनीबाट सुरक्षित छुइनँ, यो दिदीबाट म सुरक्षित छुइनँ। यसैले हेर्नुहोस् त, आज संसारमा तपाईँले हेर्नुभयो भने पहाडको, म त पहाडमा बस्ने मान्छे, पहाडतिर गयो भनेदेखि जङ्गलको छेउछाउमा घर हुन्छ है, अनि त्यहाँनिर बार पनि हुँदैन खासमा। तर जति ठुलो सहर त्यति नै के गरेको छ, आज हाम्रो घरको वरिपरि कम्पाउन्ड गरिन्छ। किन भन्दाखेरि डर।
लुटिने डर, कुनै पनि मेरो जीवनमा आउने डर। यसैले मान्छेले परमेश्वरको प्रेजेन्सलाई जब हराउँछ नि, मान्छेको जीवनमा त्यो डर सुरु हुन थाल्छ, उसलाई डर लाग्न थाल्छ। यतिखेर त एकजना भाइ भएको भाइ पनि मारिसक्यो, उसले कोसँग डराउनु है? तर उसको मनमा एक प्रकारको डरले त्यो आज रास गर्छ। त्यस कारण याद गर्नु, जब हामी परमेश्वरको उपस्थितिलाई हराउँछौँ प्रिय, प्रभुको प्रेजेन्सबाट हामी टाढा हुन्छौँ, हाम्रो मनमा डर आउन थाल्छ। यस्तो प्रकारले डरले हाम्रो जीवनमा कब्जा जमाउँछ। हरेक कुरामा डर लाग्छ मलाई, शङ्कै मात्रै लाग्छ मलाई, विश्वास भन्ने कुरा हुँदै हुँदैन। यतिसम्म मान्छेलाई डर भएपछि नि मान्छे यति साह्रो अविश्वासी हुन्छ। मैले एउटा ठाउँमा देखेको, आफ्नै श्रीमतीसँग ऊ बेडमा बस्दा त्यो दिँदा पनि के लाएर दिछौ भनेर क्या, होइन, सुत्दा पनि ऊ सुरक्षित महसुस गर्दैन। डर त्यस्तो चिज हो डर भन्ने कुरा क्या। त्यस कारण परमेश्वरको प्रेजेन्सबाट जब मान्छे टाढो हुन्छ, मान्छेलाई यति भयङ्कर डर लाग्छ, मान्छे डराउन थाल्छ। उसलाई आफ्नो प्रेस्टिजको डर हुन्छ, मेरो इज्जत जाने डर हुन्छ उसलाई, हरेक कुराको डरले उसलाई समाउन थाल्छ। तर परमेश्वरको वचनले भन्छ प्रभुको उपस्थितिमा चाहिँ डरहरू हराउँछ। प्रभुको प्रेजेन्समा चाहिँ के को भरपुरी हुन्छ? आनन्दको भरपुरी हुन्छ, होइन? कति मिठो कुरा गर्छ होइन? डर भय त्रास छैन, निदाउँछु चैनसँग भन्ने गीत छ नि है। त्यो भय त्रास डरहरू भजन लेखकले भन्नुहुन्छ 4 अध्याय सायद 8 पदमा होला है। आज त्यो डरहरू हाम्रो जीवनबाट हराएर जान्छ, भय त्रास छैन, अनि हामी चैनको निद्रामा सुत्छौँ। यसकारण जब मान्छेको जीवनमा प्रभुको उपस्थितिबाट मान्छे टाढिन थाल्छ, मान्छेलाई डर लाग्न थाल्छ, यसले मलाई सक्छ होला, यसले मलाई खतमै पार्छ होला भनेर नि मान्छेलाई डर लाग्न थाल्छ। अब डर लागेपछि मान्छे के हुनु पर्यो? उसले आफैलाई सुरक्षित राख्नको लागि सुरक्षा गर्नु पर्यो। यसकारण सुरक्षाको नीतिहरू उसले अब लिनु, कसो गर्दा म सुरक्षित हुन्छु, कसो गर्दा म जोगिन्छु, कसो गर्दा म बाँच्छु भनेर नि उसले आफ्ना उपायहरू त्यहाँनिर ल्याउन थाल्छ। यसकारण कैनले नि जब उसको जीवनमा ऊ जब परमप्रभुको उपस्थितिबाट निस्केर गए, उसलाई डर लाग्न थाल्यो। त्यसपछि उसले आफूलाई सुरक्षित गर्नको लागि आज पर्खालहरू बनाउन, पर्खाल बनाएको सहर भनेर उसले मैले पर्खाल बनाएँ भने म सुरक्षित हुन्छु भन्छ है। कस्तो कुरा है, प्रभुको उपस्थितिबाट जाँदा कस्तो हुन्छ। अब अर्को कुरा त्यसपछि तत्कालै के भयो, त्यो सहरको नाम चाहिँ के कसको नाममा राख्दैछ? छोरा। नेम अनि फेम भन्छ नि। त्यसपछि मान्छेलाई आफ्नो नेम चाहिन्छ, त्यसपछि आफ्नो पहिचान चाहिन्छ, त्यहाँनिर आफ्नो नाम मेटिन्छ कि बा, मान्छेलाई चिन्ता हुन थाल्छ। यो चाहिँ जब हामी प्रभुको उपस्थितिबाट जान्छौँ त्यो चिज हुन थाल्छ। तर जब हामी प्रभुको उपस्थितिमा अझै बेसी अझै बेसी गएर जान्छौँ, हामी हराउँदै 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 जान्छौँ। हामी त त्यो निष्कर्षमा पुग्छौँ। प्रभुले भन्नुभयो नि है, सुसमाचार यूहन्ना 3:30 है, उहाँ बढ्नु म चाहिँ के हुनु खाँचो छ? घट्नु खाँचो छ। हामीलाई चाहिँ प्रभुले नि, प्रभु हामीमा यति धेरै बढेर जान्छ, हाम्रो आइडेन्टिटी चाहिँ खतम भएर जान्छ। हामी चाहिँ हराउँदै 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 जान्छौँ, अनि हामीमा चाहिँ प्रभु प्रकट हुँदै प्रकट हुँदै जान्छ। बिस्तारो है समय बित्दै जाँदाखेरि म हराउँछु, तर ममा ख्रिस्ट देखा पर्छ। बुझ्नुभयो? प्रभुको उपस्थितिले चाहिँ हामीलाई लुकाउँदै लान्छ, प्रभु देखा पर्दै जानुहुन्छ। तर प्रभुको उपस्थितिबाट म टाढा गयो भने चाहिँ प्रभु चाहिँ हराउँदै जान्छ, म देखा पर्दै जान्छु, म देखा पर्न थाल्छु। अनि मेरो त्यहाँनिर सबै कुराहरूको मेरो अस्तित्वहरू त्यहाँ देखा पर्न थाल्छ। यसैले यो प्रभुको उपस्थितिबाट जानु चाहिँ कति भयानक कुरा हो। उसको जीवनमा त्यो डर आयो, उसले आफूलाई असुरक्षित महसुस गर्यो, उसले सुरक्षाको नीतिहरू आज उसले है अवलम्बन गर्न थाल्यो। अनि उसले आफ्नो नेमको कुरा गर्न थाल्यो, आफ्नो नामको कुरा गर्न थाल्यो। खै त मेरो नाम यहाँनिर होइन, उसले आफ्नो नाम राख्ने कुराहरू त्यहाँनिर गर्न थाल्यो। यो चिज चाहिँ तपाईँ र मैले गम्भीर प्रकारले बुझ्नुपर्छ। तपाईँ र म पनि आज हाम्रो नामको कुरा, हाम्रो अस्तित्वको कुरा, आज त्यो चिजमा छौँ भने चाहिँ याद गर्नुहोस्, तपाईँ र म पनि प्रभुको उपस्थितिमा छैन है, त्यो चिज हो। अब त्यसपछि हामी कैनको जीवनमा अरू घटनाहरू देख्दै जान्छौँ। अब कैन प्रभुको उपस्थितिबाट भागिसकेपछि अब कैनको वंशहरू यहाँनिर हामी देख्दै जान्छौँ, उसको छोराहरू, उसको घराना देख्दै जान्छौँ, कस्तो प्रकारले उनीहरू चाहिँ आज परमेश्वरबाट टाढिँदै जाँदाको परिणाम के हुँदै गयो। आउनुहोस् त, अब त्यसपछि के हुन्छ यहाँनिर 18-19 पद पढ्नुहोस् त।
अनि हनोकका निम्ति इराद जन्म्यो, अनि इरादले महूयाएललाई जन्मायो, अनि महूयाएलले मतुसाएललाई जन्मायो, र मतुसाएलले लेमेकलाई जन्मायो।
अनि
अनि लेमेकले दुई स्वास्नी ल्यायो, एउटीको नाम आदा र अर्कीको नाम सिल्ला थियो।
हेर्नुहोस्, कैनको सन्तानहरू हेर्नुहोस् है। अब सम्भवतः यो संसारमा व्यभिचारको काम एउटा परमेश्वरले आदमको लागि दुई तिनवटा हवा बनाइदिनु भएन क्या, एउटै मात्र बनाइदिनु भयो। तर अब यहाँनिर हामी के देख्दैछौँ, लेमेक कैनबाट अब त्यो रुटलाई हेर्नुहोस् है, यहाँनिर त्यो जरालाई हेर्नुहोस्, परमेश्वरको उपस्थितिबाट भाग्दाको परिणामहरू हेर्दै जानुपर्छ। लेमेक त्यो एउटा व्यक्ति भयो जो चाहिँ आफ्नो स्त्री हुँदाहुँदै उसले परस्त्रीलाई आफ्नो विवाहमा ल्याए। व्यभिचार, बहुबिहा, याद गर्नुहोस् है, व्यभिचार। अब त्यो घरमा के आयो? व्यभिचार आयो। त्यो घरमा सन्तुष्टि भन्ने कुरा छैन। अब त्यसपछि चाहिँ बिस्तारै त्यो घरभित्र चाहिँ व्यभिचारले आज राज गर्छ, जुन कुरा परमेश्वरलाई मन पर्दैन है। यसकारण प्रभुको उपस्थितिबाट भाग्दाको परिणाम हेर्दै जानुपर्छ। आज यो संसारमा हेर्नुहोस् त, व्यभिचार भन्ने कस्तो डरलाग्दो पाप हो, जसमा संसारका ठुला ठुला मान्छेहरू पतन हुन्छ। संसारका ठुला ठुला मान्छेहरू यो व्यभिचारले चाहिँ खत्तम पारिदिन्छ। कस्तो डरलाग्दो चिज हो व्यभिचार भन्ने कुरा। मान्छेले व्यभिचारले गर्दाखेरि आफ्नो ठुला ठुला ओहदाहरूलाई उसले गुमाउँछ, कयौँ चिजहरू उसले हराइदिन्छ। त्यसैले आज हामी यो संसारमा देख्यौँ भनेदेखि यो व्यभिचार चाहिँ एउटा यस्तो बिजनेस हो, यस्तो एउटा व्यापार हो, जसमा मान्छेको यति धेरै मान्छे त्यसबाट पैसा सक्नु तयार छ उनीहरू। त्यस कारण आज ठुल्ठुलो देशमा, ठुल्ठुलो आज सहरहरूमा आज यसको चाहिँ बिजनेस हुन्छ, व्यभिचारको व्यापार हुन्छ। कति डरलाग्दो कुरा हो। तर यसको सुरुवात चाहिँ हामी देख्दैछौँ कैनको वंशहरूबाट आउँदैछ यहाँनिर। यसरी यसको प्रवेश भयो होइन। आज हेर्नुहोस् व्यभिचारले कस्तो प्रकारको यो संसारलाई एउटा है आक्रमण गरेको छ। हरेक चिजहरू आज यसमा फँसेको छ, संसारको टप टप मान्छेहरू फँसेको छ। अनि हामी बाइबलमा देख्छौँ परमेश्वरको एउटा टप टप मान्छेहरू पनि खत्तम भएको छ। स्यामसन जस्तो मान्छे, दाउद जस्तो मान्छेहरू आज यो व्यभिचारले उनीहरूलाई खत्तम पारेको छ। यसै कारण यस्तो भयानक पाप बाइबलमा लेखिएको छ है, व्यभिचारको पाप यति डरलाग्दो पाप भनेर लेखेको छ। तर यसको रुटलाई हेर्दैछौँ हामी, यसको जरालाई हेर्दैछौँ हामी, कस्तो प्रकारले यो संसारमा आयो भन्दाखेरि जब मान्छे प्रभुको प्रेजेन्सबाट भागेर गए, ऊ आफ्नो पत्नीसँग सन्तुष्टि छैन क्या है, त्यो सेटिस्फ्याक्सन उसको जीवनमा हरायो, अनि उसले आज व्यभिचार जस्तो पापहरू गर्न थाले। यसै कारण आज प्रभुको उपस्थितिबाट जब मान्छेहरू भाग्दै जान्छ, प्रभुको उपस्थितिलाई जब मान्छे बिर्सिन्छ, तब मान्छेले यस्तो प्रकारको पापहरू गर्दै जान्छ होइन। अनि यही व्यभिचारको पापसँगै है हामी कलस्सी 3 अध्यायमा चाहिँ आज हामी हेर्दै गयौँ भनेदेखि त्यहाँनिर मूर्ति पूजा, व्यभिचार है, लोभ, यी सबै कुराहरूको आज लिस्टहरू त्यहाँनिर तयार हुँदै गएको छ। कति डरलाग्दो पो छ त यो है चिजहरू क्या। यस कारण मान्छेले आज यो कुरालाई चाहिँ नि आज गम्भीर प्रकारले बुझेको हुँदैन। अब त्यसपछि अझै के हुँदै जान्छ, 20 पद पढ्नुहोस् त।
आदाले याबाललाई जन्माई, त्यो चाहिँ तम्बुमा बस्ने र पशुपालन गर्नेहरूको पुर्खा भयो।
पशुपालन गर्नेका पुर्खा भयो भन्छ यहाँनिर। अब यो चाहिँ उको आउँदैछ यहाँनिर कैनको सन्तानहरू क्या है। अब त्यसपछि आज 21 पद पढ्नुहोस् त।
अनि त्यसको भाइको नाम तुबाल थियो, त्यो चाहिँ सबै वीणा र बाँसुरी बजाउनेहरूको पुर्खा भयो।
पुरानो जमानामा बिजनेसको उपयुक्त सामग्री भनेको चाहिँ पशुहरू थियो। जस्तो हामीलाई पनि थाहा छ, हामीले पनि कैयौँपल्ट चाहिँ हाम्रो घरको बाख्रा चाहिँ साह्रै ठुलो त्यो जिन्सी एउटा त्यो सम्पत्ति थियो क्या।
बाख्रा लगेर बजारमा बेच्यो, कुखुरा लगेर बजारमा बेच्ने, आधुनिक त्यतिखेरको बिजनेसहरू, आधुनिक कुराहरूको जबसम्म संसारमा विकास भएन तबसम्म मान्छेको त्यतिखेर व्यापारको प्रमुख साधनहरू आज यही पशु पक्षीहरू हुन्थे। व्यापार एकदमै बेसी व्यापार गर्ने चिजहरू चाहिँ पशुहरू हुन्थ्यो त्यतिखेर। अनि को कति धनी भन्ने पनि पशुमै अड्कल हुन्थ्यो त्यतिखेर। यति हजार उसकोमा चाहिँ आज भेडा छ, यति लाख उसकोमा चाहिँ साँडे छ भनेपछि त्यो अनुसार उसको धन चाहिँ त्यतिखेर आज आकलन गरिन्थ्यो। त्यतिखेरको जमानामा पशु चाहिँ उनीहरूको प्रमुख व्यापारको पुरानो समयमा एउटा साधन थियो। त्यस कारण एउटा बिजनेसम्यान भयो यहाँनिर है, व्यापारको कुराहरू आउन थाल्यो। अनि याबालले के अरे उसले यो आज भाँडाकुँडा के अरे पशुहरू उसले जब के अरे पाले अनि उसले चाहिँ त्यो चाहिँ बेचबिखन पनि निश्चय गरे। उसले आफ्नो दाजुभाइमा बिजनेसको कुरा आयो। बिजनेसले चाहिँ पैसाको कुरा आउँछ। पैसा बिजनेस गर्नु भनेको पैसा गर्नु होइन। यसैले अब त्यो चिजहरू चाहिँ बिस्तारै बिस्तारै कैनको घरभित्र पस्दैछ है, कैनको घरानामा। त्यहाँ गल्ती गर्दैछ कैनले, तर अब त्यसको परिणाम चाहिँ उसको फ्यामिलीमा आउँदैछ, परिवारमा आउँदैछ। त्यहाँनिर बिजनेस भएपछि त घाटा नाफाको कुरा आयो त्यहाँनिर, रुपियाँ पैसाको कुरा आयो त्यहाँनिर, रुपियाँ पैसाको पछि कुद्दैछ यहाँनिर। त्यसपछि अर्को हामीले फेरि पनि अर्को जन्मेको देख्यौँ। यहाँनिर याबाल चाहिँ पशु पक्षी पाल्ने भयो भनेदेखि युबाल चाहिँ सङ्गीतकार भयो भन्छ होइन। सङ्गीत भन्ने कुरा चाहिँ मान्छेले किन संसारमा सुरु गर्छन्? सङ्गीत अहिले तपाईँले हेर्नुहोस् त, डिस्कोमा ठुल्ठुलो आज यस्ता नाम चलेका है, आज होटलहरूमा दोहोरी भन्छ, अनेक सङ्गीत चाहिँ एउटा मनोरञ्जनको साधनको रूपमा लिने गरिन्छ। यसकारण अब उनीहरूले प्रभुको उपस्थितिमा पाइने मनोरञ्जनलाई हराइरहेको छ उनीहरूले। यसैले उनीहरूले अब संसारबाट त्यो मनोरञ्जन खोजिरहेको छ। उनीहरूले वीणा, बाँसुरी, विभिन्न प्रकारका म्युजिकहरू, विभिन्न प्रकारका सङ्गीतका साधनहरू उनीहरूले तयार गरे। अब उनीहरूले परमप्रभुमा पाइने आनन्द चाहिँ, परमप्रभुमा पाइने सन्तुष्टि चाहिँ अब उनीहरूले संसारतिर खोज्दै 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 गएका हामी देख्छौँ। कस्तो यहाँनिर उनीहरूको स्तर, उनीहरू कसरी परमेश्वरको उपस्थितिबाट जब मान्छे टाढो भएर जान्छ, उनीहरूले कसरी आफ्नो जीवनमा त्यो पतनहरू ल्याउँदै जान्छ भन्ने कुराको यहाँनिर है हामी देख्दै जान्छौँ। अब त्यति मात्रै रोकिँदैन, अझै के हुँदै जान्छ है, पढौँ त 22 पद।
अनि सिल्ला, त्यसले पनि तुबल कैनलाई जन्माई। त्यो चाहिँ पित्तल र फलामको हरेक प्रकारको हतियार बनाउनेवाला भयो। अनि तुबल कैनकी बहिनी नामा थिए।
यहाँ हेर्नुहोस् है, तुबाल कैन चाहिँ के बनाउने भयो अरे? के बनाउने? हतियार। हतियार किन बनाउनु? आज हेर्नु संसारमा ठुल्ठुलो शक्ति राष्ट्रहरूको भयङ्कर डरलाग्दो बिजनेस भनेको नि यो हतियारको बिजनेस हुन्छ। यस्तो चिज हो हतियार भनेको चाहिँ अर्कालाई घात गर्नु बनाइने कुराहरू होइन। त्यसले मलाई मार्छ होला, त्योभन्दा ठुलो हतियार मैले राखेँ भने त्यसलाई म मार्न सक्छु। एउटा संसारमा लडाइँ आज जति पनि संसारमा हुन्छ हतियारको दम्ममा हुन्छ क्या हतियार। यो लडाइँको सृजना भयो त्यहाँनिर, लडाइँको सुरुवात त्यहाँनिर हुँदैछ। यहाँनिर कस्तो डरलाग्दो कुरा हो। जब मान्छे परमेश्वरको प्रेजेन्सबाट मान्छे बाहिरिँदै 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 जान्छ, उनीहरूको प्रतिक्रियाहरू चाहिँ कस्तो हुँदै जान्छ, त्यो घराना चाहिँ कस्तो भएर जान्छ, ती मानिसहरू कस्तो भएर जान्छ। कस्तो आज दुःखद यहाँनिर परिस्थितिहरू यहाँ कैनको घरानामा आइरहेको छ। त्यही घरमा व्यभिचारका कुराहरू आउँदैछ, त्यहाँनिर बिजनेसको कुराहरू आउँदैछ, त्यहाँनिर मनोरञ्जनका कुराहरू आउँदैछन्, त्यहाँनिर हतियारका कुरा, लडाइँ। त्यस कारण आज मण्डलीमा याद गर्नुहोस् प्रिय, आज हामी चाहिँ हतियार बनाउने होइन है, हामी लडाइँको लागि हतियार बनाउने होइन, तर बाइबलमा चाहिँ लेखिएको छ हामी चाहिँ परमेश्वरको काममा उपयोग हुने आज हामी पात्र बनिनुपर्छ। यसैले हामी पुरानो बाचामा एउटा यस्तो घटना घटेको थियो। प्रभुले भनेका थिए इजरायलीहरूले, तिमीहरूले अब एउटा काम गर्नु, तिमीहरूका है भाला चाहिँ आज त्यसलाई फाली बनाउनु है, हँसिया र भाला जुन चाहिँ अरूलाई प्रहार गर्ने चिजहरू चाहिँ तिमीहरूले त्यसलाई चाहिँ उन्नति गर्ने हतियार बनाउनु।
त्यो भाला चाहिँ कुटेर तिमीले फाली बनाउनु। हँसियालाई चाहिँ के भनेको छ? हँसियालाई चाहिँ के बनाउनु भनेको छ होइन त्यहाँ? अर्थात् हतियारलाई चाहिँ हतियार नै, तर उन्नतिको हतियार। यसैले आज हामी चाहिँ परमेश्वरको घरमा एउटा अर्कोसँग लडाइँ गर्ने कुरा होइन, एउटा अर्कालाई नाश गर्ने कुरा होइन, तर एउटा अर्कालाई निर्माण गर्ने कुरा हो, एउटा अर्कालाई चाहिँ बनाउने कुरा हो, एउटा अर्कालाई उन्नति दिने कुरा चाहिँ हाम्रो है आज जीवनमा हुन आवश्यक हुन्छ। तर प्रभुको उपस्थितिबाट जब मान्छे भागेर जान्छ, प्रभुको उपस्थितिलाई मान्छेले छोड्दै जान्छ, प्रभुको उपस्थितिलाई मान्छेले जब बिर्सन्छ, तब यी चिजहरू चाहिँ मान्छेले गर्न थाल्दो रहेछ, होइन? कसरी मान्छेको जीवनमा डर आउँछ, कसरी मान्छेको जीवनमा चाहिँ आफूलाई असुरक्षित महसुसले सुरक्षाको आफ्नो कोसिसहरू ल्याउन थाल्छ, कसरी मान्छेले आफ्नो नामहरूको त्यहाँनिर चर्चा हुन थाल्छ, आफ्नो अस्तित्वको खोजी गर्न थाल्छ त्यहाँ, कसरी मान्छेहरू आज व्यभिचारी हुन थाल्छ, कसरी मान्छेहरू बिजनेस आज व्यापारका नाफा नोक्सानका कुराहरू गर्छ। जब व्यापार हुन्छ तब त्यहाँ प्रेम भन्ने कुरा हुँदैन, याद गर्नुहोस्। दाजुभाइमा पनि व्यापार व्यापारै हो, त्यहाँ प्रेम हुँदैन। अनि यो हतियार, सङ्गीत, यो सबै कुराहरू चाहिँ मान्छे जब प्रभुको उपस्थितिबाट मान्छे टाढो जान्छ, यो सबै कुराहरू मान्छेले आफूले खोज्न थाल्छ। यसैले पहिलो कुरा चेलाहरूले त्यो नाउँमा जब उनीहरू चढेका थिए, उनीहरूले यो चिजलाई बिर्सिँदै थियो कि हाम्रो साथमा चाहिँ प्रभु हुनुहुन्छ, उहाँको प्रेजेन्सलाई। त्यस कारण तपाईँ र मैले याद गर्नुहोस्, हाम्रो बिचमा, हाम्रो जीवनमा, हाम्रो साथमा, हाम्रो घरमा यस्तो परिस्थिति आएको छ अनि तपाईँले याद गरिराख्नुहोस्, यो परिस्थितिको बिचमा चाहिँ प्रभु पनि त्यहाँ हुनुहुन्छ। परमेश्वरले यहाँनिर एउटा कुरा लेखेको छ, हामीले पढ्यौँ, त्यो नाउँमा चाहिँ प्रभु के गरिरहनु भएको थियो? सुतिरहनु भएको थियो। तर यहाँनिर के भन्छ भजन लेखकले, भजन सङ्ग्रहको पुस्तकमा आउनुहोस् त है, 121 अध्यायलाई होइन, इजरायलका रक्षक चाहिँ उँघ्नुहुन्न भन्छ नि यहाँनिर होइन। पढ्नुहोस् 121 अध्यायको 4 पद पढ्नुहोस्।
हेर, इजरायलका रक्षा गर्नुहुने उँघ्नुहुने छैन, न निदाउनुहुनेछ।
हेर, परमेश्वर चाहिँ के गर्नुहुन्न अरे? उँघ्नु पनि हुन्न अनि के पनि गर्नुहुन्न, निदाउनु पनि हुन्न। तर त्यो डुङ्गामा चाहिँ प्रभु निदाइरहनु भएको थियो। यसको मतलब परमेश्वर पुरा रीतिले त्यो सबै कुराको विषयमा अन्जान हुनुहुन्थेन। प्रभुलाई थाहा थियो यो सबै कुराहरू मैले गर्दैछु भन्ने कुरा। यस कारण हाम्रो परमेश्वर चाहिँ याद गर्नुहोस् है, यो परिस्थितिलाई प्रभुले नजिकबाट निहालिरहेको छ अनि प्रभुले हेरिरहेको छ, परमेश्वरले हेरिरहेको छ। उहाँको नजर चाहिँ आज सबै कुराहरूमाथि लागिरहेको छ। यसैले उहाँ चाहिँ कहिले पनि ननिदाउने, नउङ्ने आज हाम्रो साथमा हुनुहुन्छ। त्यस कारण त्यो आँधीहरू आउँदै गर्दा, त्यो सबै प्रकारका हुरी बतासहरू आउँदै गर्दाखेरि आज चुपचापसँग आज प्रभु त्यहीँनिर हुनुहुन्छ। तर हामी एउटा कुरा देख्छौँ बाइबलमा, अर्को पनि घटना तपाईँलाई थाहा छ। एकपल्ट प्रभु समुद्रमा हिँडिरहनु भएको थियो अनि चेलाहरू चाहिँ केमा थियो त्यतिखेर? डुङ्गामा होइन। अनि प्रभुले हिँड्दै गरेको देख्दा पत्रुसले, प्रभु म पनि आउँ हिँडेर भन्छ। प्रभुले आइज भन्दाखेरि उनी हिँडेर जाँदा उताबाट समुद्रबाट आँधी आउँछ। अनि त्यतिखेर चाहिँ पत्रुसले आँधीलाई हेर्छ, कराउँछ, डुब्छ त्यतिखेर चाहिँ। तर यहाँ चेलाहरूलाई चाहिँ प्रभुले डुब्न दिनुभएको छैन, किनभने चेलाहरू चाहिँ त्यो डुङ्गाभित्र छ। त्यस कारण आज हामी परमेश्वरको घरभित्र, परमेश्वरको सङ्गतिभित्र आज हामीले आफैलाई बनाइराख्नुपर्छ। आँधीहरू आउँछ, हुरीहरू आउँछ, बतासहरू आउँछ, तर आँधी हुरी बतासमा चाहिँ नि आज तपाईँ र म डुङ्गाबाट निस्किने प्रयत्न गर्नु हुँदैन। यसकारण तपाईँले प्रकाशित वाक्यको पुस्तकमा 2 अध्याय र 3 अध्यायलाई तपाईँले राम्रो पढ्नुभयो भने नि त्यो 7वटा मण्डलीको कुरा गरेको छ। त्यो 7वटा मण्डलीमा विभिन्न प्रकारका परिस्थितिहरू छ। इफिससको मण्डलीमा एउटै प्रेम छैन, प्रेम सेलाएर गयो। प्रभुले भन्दैछ तिमीहरूको बिचमा प्रेमै छैन, पश्चाताप गर नत्र म थुकिदिन्छु भन्दैछ त्यहाँनिर है। हामीले स्मर्णाको मण्डलीमा हेऱ्यौँ भने यति साह्रो कष्टमा तिनीहरू गइरहेको छ, दुःखमा सतावटमा गइरहेको छ उनीहरू। सार्डिसको मण्डलीमा होला त्यहाँनिर भन्छ शैतानको सिंहासन छ भन्दैछ त्यहाँनिर। कस्तो कस्तो अवस्था छ त्यो मण्डलीको।
तर त्यहाँनिर त्यो सातवटा मण्डलीमा प्रभुले यसो भनेको छैन, तिमीहरू त्यहाँबाट निस्केर जाऊ चाहिँ भनेको छैन। याद गर्नुहोस्, यो चाहिँ तपाईँले गम्भीर प्रकारले बुझ्नुपर्छ। प्रत्येक मण्डलीमा प्रब्लम्स छ, हरेक मण्डलीमा समस्या छ, तर प्रभुले त्यो मण्डलीलाई पहिल्यै भन्नुभएको छ, त्यो सातवटा समाधान र सातवटा तारा चाहिँ मेरो हातमा छ भन्छ। प्रभुको निगरानीमा, प्रभुको हातभित्र छ प्रभुको मण्डली चाहिँ। यसैले निस्किनु समाधान होइन, प्रभुले त्यसो दिनुभएको छैन। त्यहीँ बस तिमी है, किनभने यो आँधी हो अनि परमेश्वरले त्यहाँ आँधीबाट हामीलाई लानुहुन्छ। अनि त्यो समयमा चाहिँ आज हाम्रो परिचय पनि हुन्छ, हामीलाई चिन्छ मण्डलीले, म कतिको ढिट मान्छे हो, म कतिको नम्र हो, म कतिको प्रभुलाई प्रेम गर्ने हो, म कतिको परमेश्वरको निम्ति सोच्ने मान्छे हो भन्ने कुरा चाहिँ नि आज परिस्थितिमा हामी चिन्छ। यसकारण आज तपाईँ र मैले यो कुरालाई बिर्सनु हुँदैन। हामी चाहिँ त्यो डुङ्गाभित्र छौँ अनि जहाँनिर चाहिँ प्रभु पनि आफै हुनुहुन्छ। यसकारण जम्प गरेर यदि त्यो चेलाहरूमध्ये कोही जम्प गरेको भए त्यो मर्थ्यो आँधीमा, त्यो बतासले त्यसलाई सोरेर कहाँ पुर्याइदिन्थ्यो, र प्रभु साथमा छ त्यहाँनिर। यसकारण पहिलो कुरा चाहिँ यिनीहरूले बिर्सेको कुरा चाहिँ प्रेजेन्स अफ गड, परमेश्वरको त्यो उपस्थितिलाई उनीहरूले बिर्सिँदैछ त्यहाँ। दोस्रो कुरा उनीहरूले बिर्सिँदै गरेको दोस्रो कुरा चाहिँ परमेश्वरको प्रतिज्ञालाई, प्रमिस अफ गड भन्छ क्या। प्रभुले, उनीहरूले भन्छन् अरे प्रभुले त यस्तो भन्दाखेरि त उहाँको आज्ञा माने, परमेश्वर यस्तो प्रतिज्ञा गर्ने परमेश्वर जसले भन्नुहुन्छ म तिम्रो साथमा छु नडरा। प्रभुको कैयौँ प्रतिज्ञाहरू तपाईँ र मेरो जीवनमा छ र सबैभन्दा ठुलो प्रतिज्ञा चाहिँ प्रभुले मण्डलीलाई गरेको एउटा प्रतिज्ञा तपाईँले याद गर्नुहोस्। त्यो चाहिँ परमेश्वरले अनन्तको निम्ति, जस्तो हाम्रो प्रत्येक साल हामी चर्च प्रमिस तान्छौँ, यसपालि के छ भन्नुहोस् त? कनानको प्रतिज्ञा पढिदिनुहोस् त एकपल्ट, के रहेछ यो हो व्यवस्था 28:4, तिमीहरूको शरीरको फल, तिमीहरूको जमिनको फल आशिषित हुनेछ। आशिषको कुरा छ नि है, कि शरीरको फल अनि जमिनको फल। यो चाहिँ तपाईँको यो कनानको प्रतिज्ञा हो। अब यसको यो तपाईँले डल्लै 28 अध्याय तपाईँले पढ्दाखेरि थाहा पाउनुहुन्छ। परमेश्वरले 28 अध्यायमा चाहिँ आशिषको कुरा गर्दाखेरि चाहिँ एउटा प्रभुले शर्त राखेको छ, कन्डिसन राखेको छ, यदि मेरो तिमीले के गर्यो भने आज्ञा पालन गर्यो भने। त्यस कारण प्रभुले त्यहाँ चाहिँ कन्डिसन राखेको छ नि। अर्थात् मैले भन्नु खोजेको चाहिँ यो चाहिँ एउटा लोकल चर्चको हामीले इयरली प्रतिज्ञा हो यो चाहिँ। तर याद गर्नुहोस्, परमेश्वरले उहाँको जीवित मण्डलीलाई, विश्वव्यापी मण्डलीलाई सधैँभरिको लागि दिएको एउटा प्रतिज्ञा चाहिँ के हो भन्नुहोस् त? प्रभुले आफ्नो मण्डलीलाई दिएको प्रतिज्ञा के छ? त्यो कहिले पनि त्यो प्रतिज्ञा चाहिँ अन्त्य हुँदैन। त्यसै मत्ती 16:18 पढ्नुहोस्। यो चाहिँ प्रभुले उहाँको मण्डलीलाई दिएको प्रतिज्ञा हो। यो प्रतिज्ञा चाहिँ प्रभुको जीवित मण्डलीलाई स्थापना कालदेखि यसको अनन्तसम्म दिएको प्रतिज्ञा। पढ्नुहोस् त यो चाहिँ।
अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु, अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्।
भन्दछु। अदालतको ढोका के हुने छैन? विजय हुँदैन। परमेश्वरको जीवित मण्डलीलाई चाहिँ प्रभुले यो चाहिँ सदाको निम्ति दिनुभएको प्रतिज्ञा हो चर्चलाई। यस कारण हामी प्रत्येक साल हाम्रो लोकल मण्डलीलाई दिएको प्रतिज्ञाहरू हुन्छ, विश्वव्यापी मण्डलीलाई दिएको प्रतिज्ञा प्रत्येक साल फेरिन्छ। तर परमेश्वरले आज सधैँभरि आफ्नो जीवित मण्डलीलाई दिएको प्रतिज्ञा चाहिँ हो, म मेरो मण्डली चट्टानमाथि बनाउँछु, त्यहाँ चाहिँ अदालतको फाटक प्रबल हुँदैन। यसैले याद गर्नुहोस्, मण्डली चाहिँ प्रभुको, अनि प्रभुले भन्नुहुन्छ यसमा चाहिँ अदालतको फाटक, नरकको ढोका चाहिँ यसमा प्रबल हुँदैन। यो चाहिँ प्रभुको प्रतिज्ञा हो। यसकारण परमेश्वरले यस्तो ठुलो प्रतिज्ञा दिनुभएको छ प्रभुको मण्डलीलाई। यसकारण त्यो जाँचमा प्रभु आफै हुनुहुन्छ, जुन प्रभुले आज आज्ञा गर्दाखेरि मरेको रूप आज बिउतिएको छ, अन्धाहरू देख्ने भएको छ, है, लङ्गडा हिँड्ने भएको छ, है, जसले आज्ञा गर्दाखेरि अचम्म र सामर्थ्यको काम भएको छ। त्यो परमेश्वर प्रतिज्ञा गर्ने र प्रतिज्ञा पुरा गर्ने परमेश्वर उनीहरूको साथमा छ। त्यसैले यिनीहरूले कतिपल्ट परमेश्वरको वचनलाई, प्रतिज्ञालाई उनीहरूले बिर्सिन्छ। यस कारण तपाईँ र मैले याद गर्नुहोस्, परमेश्वरको प्रतिज्ञालाई चाहिँ हामीले याद गर्नुपर्छ, बिर्सनु हुँदैन। पत्रुसको पुस्तकमा भन्छ हामीलाई प्रभुले अत्यन्तै र है आज ठुला प्रतिज्ञाहरू बहुमूल्य र अत्यन्तै ठुला प्रतिज्ञाहरूले है आज हामीलाई उहाँले प्रतिज्ञा गर्नुभएको छ भनेर यहाँनिर यो कुरा हामी देख्छौँ, होइन? आउनुहोस् त दोस्रो पत्रुसको पुस्तक है, 1 अध्यायमा दोस्रो पत्रुसको पुस्तक यहाँनिर भन्छ प्रभुले चाहिँ हामीलाई यो प्रतिज्ञा दिनुभएको छ भन्छ। 4 पद पढ्नुहोस् त।
जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्।
अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्।
यसैले कि यी प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट रोकेर ईश्वरीय स्वभावका भागीदार हुनुहोस्।
यसैले कि यसका यहाँ भन्छ हामीलाई चाहिँ प्रभुले नै अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएको छ। यसैले हामीले उहाँको प्रतिज्ञालाई कतिपल्ट बिर्सी पठाउँछौँ, हामी भुली पठाउँछौँ। अरे प्रभुले यत्रो ठुलो प्रतिज्ञा दिएको छ, प्रतिज्ञा दिनुहुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। तपाईँको व्यक्तिगत जीवनमा पनि आज जुन घरको नाममा यहाँ सेवा हुँदैछ त्यो घरानालाई पनि प्रभुले प्रतिज्ञा दिएको छ, तपाईँलाई व्यक्तिगत रूपमा दिनुभएको प्रतिज्ञाहरू छ। अनि प्रभुले चाहिँ आफ्नो प्रतिज्ञा चाहिँ पुरा गर्नुहुन्छ। र सबैभन्दा ठुलो प्रभुले आफ्नो मण्डलीलाई दिएको है एउटा विश्वव्यापी प्रतिज्ञा हो। यो चाहिँ अनन्तको लागि दिएको प्रतिज्ञा हो, मेरो मण्डलीमा चट्टानमा। यसकारण प्रभुको मण्डली नोक्सान, प्रभुको मण्डलीमा अधोलोकको फाटक प्रभुले प्रबल हुन दिनुहुन्न। तर भलै ही सङ्कटमा भएर चाहिँ जान्छ, कष्टमा भएर जान्छ, अनेकौँ प्रकारको उथल पुथलहरू हुन्छ, अनेकौँ प्रकारका आँधी तुफानहरू चल्छ, कतिलाई आँधी तुफानले उडाउन सक्छ। तर आज तपाईँ र मैले परमप्रभुको अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरूलाई हामीले पक्रिरहनुपर्छ अनि हामीले प्रभुलाई निहार्नुपर्छ। प्रभु तपाईँ प्रतिज्ञा गर्नुहुने र प्रतिज्ञा पुरा गर्ने परमेश्वर, म त तपाईँको प्रतिज्ञालाई निहार्छु, म तपाईँको बाटोलाई हेर्छु, होइन? यसैले गर्दा आज यो है आज चेलाहरूले बिर्सिँदै गरेको कुरा चाहिँ परमेश्वरको प्रमिसलाई, प्रतिज्ञालाई, कस्तो कस्तो प्रतिज्ञाहरू प्रभुले गर्नुभयो, कस्तो अचम्म अचम्म काम गर्नुभयो। यसकारण आज तपाईँ र मैले याद गर्नुपर्छ, तपाईँ र मलाई दिएको प्रतिज्ञालाई हामीले याद गरिरहनुपर्छ है। अनि तेस्रो कुरा यिनीहरूले बिर्सिँदै गरेको कुरा चाहिँ पावर अफ गड, परमेश्वरको सामर्थ्यलाई। उनीहरूसँग जुन परमेश्वर हुनुहुन्छ उहाँ आकाश र पृथ्वीको मालिक हुनुहुन्छ। उनीहरूसँग जुन परमेश्वर हुनुहुन्छ सबै कुराहरूको सृष्टिकर्ता, जसले आफ्नो वचनद्वारा सबै कुरा बनाउनु भयो, जसको सामर्थ्यको है आज कुनै कुरासँग तुलना हुँदैन, यति शक्तिशाली सामर्थ्य परमेश्वर है, जसले आफ्नो महान र सामर्थ्य कामहरू गर्नुहुन्छ। यसैले याद गर्नुहोस्, हामीले परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको शक्तिलाई चाहिँ आज हामीले बिर्सनु हुँदैन। प्रभुले सबै कुरा गर्नु सक्नुहुन्छ। र यति दुःखको कुरा आज कतिपल्ट हामी गर्छौँ, हुँदैन, सक्दैन, यो मान्छे हुँदैन, सक्दैन। तर तपाईँ र मेरो नि यस्तो विश्वास चाहिन्छ अरे कि तपाईँ र मेरो विश्वासले नि नहुने कुराहरू पनि हुन्छ। प्रभुको वचनले भन्छ है, मान्छेको दृष्टिमा असम्भव कुराहरू पनि विश्वास गर्नेको लागि आज त्यो सम्भव छ। परमेश्वरको सामर्थ्यमाथि चाहिँ कुनै डाउट छैन, होइन, कुनै शङ्का छैन। प्रभुले सब कुरा गर्न सक्नुहुन्छ। परमेश्वर चाहिँ यति सामर्थ्य परमेश्वर हुनुहुन्छ। उहाँको शक्तिको आज हामीले नजरअन्दाज कतिपल्ट गर्छौँ, उहाँको शक्तिलाई नजरअन्दाज गरिदिन्छौँ हामी। खै को नि हो, यो त हुँदैन होला, अब हुँदैन होला। परमेश्वरको सामर्थ्य, प्रभुले हुँदैन भएका कुराहरूलाई अस्तित्वमा ल्याउनुहुन्छ भन्छ। यहाँ रोमीको किताबमा आउनुहोस् त, जुन कुरा छँदै छैन तर त्यो नभएका कुरालाई पनि अस्तित्वमा ल्याउन सक्नुहुने परमेश्वर है। रोमीको पुस्तकमा यो कुरा लेखेको छ। 4 अध्याय 17 पद पढ्नुहोस् त यहाँनिर।
जसरी लेखिएको छ, मैले तिमीलाई धेरै जातिहरूका पिता बनाएको छु, ती परमेश्वरका सामु जसलाई उनले विश्वास गरे, जसले मरेकाहरूलाई जीवित पार्नुहुन्छ र हुँदै नभएका चिजहरूलाई मानौ भएझैँ गरी बोलाउनुहुन्छ।
हुँदै नभएका चिजहरूलाई मानौ भएझै बोलाउनुहुन्छ। मानिलिउँ यहाँ कुनै चिज, यहाँनिर हामी केही यो हावा मात्रै छ, अस्तित्वमा केही पनि आएको छैन, तर परमेश्वरले कुनै कुरा त्यहाँनिर बोलायो भनेदेखि त्यो हुन्छ। परमेश्वर यति महान परमेश्वर, कुनै कुरा चाहिँ अस्तित्वमै छैन, तर जब उहाँले भन्नुहुन्छ तब त्यो हुन्छ। संसार पहिला अस्तित्वमा थिएन प्रियहरू, यो आकाश पृथ्वी अस्तित्वमा थिएन, यो संसारका कुनै पनि उद्भिदहरू अस्तित्वमा थिएन।
पानी अस्तित्वमा थिएन, तर प्रभुले थिएन भइजा भन्नुभयो क्या। मानव त्यो पहिल्यैदेखि थियो जस्तै गरेर प्रभुले हुइजा भन्नुभयो। तपाईँले यस कारण सृष्टिको वर्णन हेर्नुहोस् त, अचम्म लाग्छ यो उत्पत्ति 1 अध्याय पढ्दाखेरि। कुनै कुरा छँदै छैन, अस्तित्वमै छैन, तर प्रभुले हुइजा भन्दैछ, मानव थियो। यसैले अस्तित्वमै नभएका कुरालाई उहाँले भइजा भन्दा हुन सक्छ। यस्तो सामर्थ्य परमेश्वर उहाँको आज त्यो वचनमा त्यो सामर्थ्य छ। उहाँ यति सामर्थ्य परमेश्वर चाहिँ आज हाम्रो साथमा हुनुहुन्छ। यसैले आज हामीले यो कुरालाई चाहिँ नजरअन्दाज गर्नु हुँदैन कि प्रभु चाहिँ आज सामर्थ्यले भरपुर भएका यस्तो सामर्थ्य परमेश्वर हुनुहुन्छ। यसैले अब्राहमको कुरा गरेको यहाँनिर, अब्राहम जो बाबु हुन असम्भव थियो, सारा आमा हुनु असम्भव थियो, तर परमेश्वरले त्यो असम्भवलाई सम्भव तुल्याउनु भयो। साराको मरेको गर्भ त्यहाँनिर खोलिएको देख्छौँ भने, उसको मरेको गर्भमा जीवन आएको हामी देख्छौँ भनेदेखि अब्राहमको पनि असम्भव, ऊ बाउ हुन आज असम्भव थियो, तर पनि ऊ एउटा जातिको पिता भएका हामी देख्छौँ। किन त्यो केमा सम्भव थियो भन्दा परमेश्वरको सामर्थ्यमा थियो त्यो चाहिँ। यस कारण यहाँनिर बाइबलमा लेखिएको छ, तिमीहरूको विश्वास चाहिँ मान्छेको ज्ञानमा होइन, परमेश्वरको सामर्थ्यमाथि बसालिएको हुनुपर्छ भन्छ। है, कोरिन्थीको पुस्तक पहिलो कोरिन्थी 4 अध्याय यहाँनिर 20 पदमा यो कुरा लेखेको छ। पहिला चाहिँ परमेश्वरको राज्य चाहिँ बातमा होइन, यो चाहिँ सामर्थ्यमा छ भन्छ। पढ्नुहोस् त पहिला।
किनकि परमेश्वरको राज्य बातमा होइन, तर सामर्थ्यमा छ।
यो चाहिँ बातमा होइन, यो चाहिँ शक्तिमा छ, यो चाहिँ सामर्थ्यमा छ। यसै कारण पहिलो कोरिन्थी 2 को अब 5 पद पनि पढ्नुहोस्।
कि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमाथि होइन, तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस्।
विश्वास मान्छेको बुद्धिमाथि होइन, तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको होस्। यसैले परमेश्वर चाहिँ को राज्य चाहिँ बातमा होइन, कुरामा होइन, यो चाहिँ शक्तिमा छ, यो चाहिँ सामर्थ्यमा छ। यस कारण परमेश्वरको राज्य चाहिँ हामीले उहाँको शक्तिलाई अजमाउने कुरा हो, यो चाहिँ बातमा होइन, भन्ने कुरा होइन। यसकारण हाम्रो विश्वास पनि आज मानिसको बुद्धिको कुरामा, ज्ञानमा होइन, तर परमेश्वरको शक्तिमा चाहिँ हामीले आधारित राख्नुपर्छ। प्रभु चाहिँ साँच्ची नै सबै कुरा गर्न सक्नुहुन्छ भन्ने कुराप्रति आज हामी चाहिँ के हुनुपर्छ है, आज विश्वास गर्नुपर्छ। यसैले गर्दाखेरि आज यो चेलाहरूले यो जाँचमा जुन प्रकारको आँधी आयो, त्यसबाट प्रभुले यो कुरा सिकाउनु खोज्नुहुन्छ हामीलाई। हामीले कसरी परमेश्वरको उपस्थितिलाई थाहा गर्नुपर्छ। हामी यदि परमेश्वरको उपस्थितिबाट टाढो गयो भनेदेखि नतिजा के हुन्छ, हामीले कस्तो प्रकारको रियाक्सनहरू दिन थाल्छौँ, हामी कसरी प्रस्तुत हुन थाल्छौँ, हामी कसरी देखिन थाल्छौँ, अघि त्यो चिजलाई चाहिँ तपाईँ र मैले याद गर्नुपर्छ। जब मान्छे प्रभुको उपस्थितिबाट भाग्छ, एकदमै उसको जीवनमा डरले छोपिहाल्छ, उसले आफैलाई एकदमै असुरक्षित महसुस गर्छ, उसले आफ्नो सुरक्षाको लागि उसले विभिन्न प्रकारको अस्त्रहरू बनाउन थाल्छ है। त्यसकारण प्रभुको उपस्थितिबाट जब मान्छे भागेर जाँदो रहेछ, उसले आफ्नो नेमको त्यहाँनिर कुराहरू आउन थाल्छ। त यो कुरा चाहिँ हामीले गहिरो प्रकारले बुझ्नुपर्छ। उहाँको प्रेजेन्सलाई, उहाँको उपस्थितिलाई हामीले थाहा गर्नु होइन, उहाँको प्रतिज्ञालाई हामीले याद गर्नु। प्रभुको प्रतिज्ञा अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू हामीलाई दिनुभएको छ, जसमध्ये प्रभुले आफ्नो विश्वव्यापी मण्डलीलाई दिनुभएको एउटा विशाल प्रतिज्ञा हो मत्ती 16:18, म मेरो मण्डली चट्टानमा बनाउँछु त अदालतको फाटक प्रबल हुँदैन भन्छ अघि। अनि तेस्रो कुरा चाहिँ परमेश्वरको त्यो सामर्थ्य। हामी चाहिँ यस्तो प्रभुको सेवा गर्दैछौँ जो सबैभन्दा सर्वशक्तिमान हुनुहुन्छ, त्यो सामर्थ्य शक्तिशाली परमेश्वर। यसैले आज हामीले परमेश्वरको उद्देश्यलाई, परमेश्वरको विचारलाई हामीले बुझ्नुपर्छ क्या। कतिवटा हाम्रो जीवनमा आइपरेको घटनाहरूको बेला नि तपाईँ र म चाहिँ चुपचाप बसेर प्रभुको विचारलाई, प्रभुको उद्देश्यलाई, प्रभु तपाईँको उद्देश्य चाहिँ के हो, किन यस्तो भनेर नि हामी प्रभुको उद्देश्यलाई बुझ्नुपर्छ। तपाईँले यहाँ हेर्नुहोस् त, कोही बेला हाम्रो घर परिवारमा पनि कोही कस्तो समस्या आउँछ क्या, खडाङ र खुडुङ हुन्छ, अनि त्यतिखेर हामी यस्तो भयो भनेर बाउले एउटा कुरा गर्ने, आमाले एउटा कुरा गर्ने होइन, तर कसरी उनीहरूले परमेश्वरको इच्छालाई बुझ्छ। यहाँ आउनुहोस् त, इजाकको परिवारको विषयमा हेरौँ। यहाँनिर हेर्नुहोस् है, अब त्यो घरमा एउटा प्रब्लम्स थियो, समस्या आयो, तर यो समस्यालाई त्यो घरको आमाले, त्यो घरको बाउले चाहिँ कस्तो राम्रो प्रकारले यहाँनिर बुझेको हामी देख्छौँ है। इजाकको विषयमा यहाँनिर कुरा गरिएको छ। आउनुहोस् ल, उत्पत्तिको पुस्तक यहाँनिर उत्पत्तिको पुस्तकमा आउनुहोस्, कतिमा आउनुहोस् भने नि, अच्छा तपाईँ 26 अध्यायमा आउनुहोस्। पक्नुहोस् ल, यहाँनिर के भनेको छ भने नि, अच्छा यहाँ रहेछ। यहाँ के भन्छ भने नि, जसरी अब्राहम र साराको बिचमा आज सन्तान थिएन, त्यसरी नै इजाक र रेबिकाको बिचमा पनि सन्तानहरू थिएन। अनि त्यो सन्तानहरू नहुँदाखेरि चाहिँ उनीहरूले यहाँनिर परमेश्वरसँग प्रार्थना गरेको पाउँछ। यस यहाँ कतिमा छ भने नि यो आशिष रोटे, हजुर 25 अध्यायलाई है। अच्छा 25 अध्यायको नि तपाईँले कति पद पढ्नुहोस् भने पहिला चाहिँ 21 र 22 पद पढ्नुहोस् त।
अनि इसहाकले आफ्नी पत्नीका निम्ति परमप्रभुलाई बिन्ती गरे, किनकि तिनी बाँझी थिइन्। अनि परमप्रभुले उनको बिन्ती सुन्नुभयो र उनकी पत्नी रेबेका गर्भवती भइन्।
अब त्यो एउटा परिवारको समस्या हो, किनभने परिवारमा अब सन्तान छैन, उनीहरूको बिचमा कयौँ कुराहरू हुन्थ्यो होला। अब हाम्रो बिचमा सन्तान छैन, के गर्ने, उनीहरूको बिचमा कयौँ बातचितहरू हुन्थ्यो होला, त्यो सबै कुरा लेखेको छैन। तर इजाक चाहिँ ऊ चाहिँ एउटा परिवारको अगुवा भएको हिसाबले, परिवारको एउटा घरको बाउ भएको हिसाबले चाहिँ नि त्यहाँनिर मृत्यु मतलब जीवनै छैन त्यहाँनिर उसको फ्यामिलीमा। तर उसले चाहिँ प्रभुसँग गम्भीर भएर उसले प्रार्थना गर्छ, प्रभु तपाईँले मेरो श्रीमतीको कोख खोलिदिनुहोस्, हाम्रो परिवारमा जीवन छैन, आज सन्तानरहित परिवार छौँ हामी, यसकारण तपाईँले हाम्रो परिवारमा हामीलाई सन्तान चाहिन्छ, जीवन चाहिन्छ भनेर नि उसले आफ्नो श्रीमतीको लागि उसले प्रार्थना गर्छ। उसले दोस्रो कुराहरू गर्दैन, ए तेरो कारणले गर्दा नभएको होला सन्तान भनेर उसले बुढीलाई दोस्याउँदैन उसले यहाँनिर है, उसले आफ्नो असन्तुष्टता पोख्दैन कतै, तर उसले यहाँनिर उसले प्रभुलाई पुकार्छ। असम्भव छ, त्यहाँ जीवनै देखा परेको छैन, आफ्नो श्रीमती बाँझी छ, अब योसँग भएन, बाँझी छ, अब म अर्कै उपाय गर्नु पर्यो, अब अर्को बिहा गर्नु पर्यो भन्ने उसले यहाँनिर सोचेको छैन। तर उसले त्यो बाँझी जुन स्त्रीबाट, जुन पत्नीबाट सन्तान पाउनु असम्भव छ, बाँझी छ, तर उसले प्रभुसँग प्रार्थना गर्छ, प्रभु दया गर्नुहोस्, तपाईँले मेरो पत्नीको तपाईँले कोखलाई खोलिदिनुहोस्। कस्तो अचम्मको कुरा, प्रभुले उसको पत्नीको उनको प्रार्थनाको उत्तरमा प्रभुले प्रार्थना सुन्नुभयो र त्यो बाँझी कोखलाई खोलिदिनु भयो र है रिबिका के भयो अरे, के भयो? गर्भवती, जीवन आयो। याद गर्नुहोस्, कयौँपल्ट हाम्रो घरहरूमा जीवन देखिँदैन, मृत्यु मृत्यु मात्रै देखिन्छ, हाम्रो घरमा जीवन देखिँदैन। त्यो समयमा चाहिँ एउटा घरको गार्जेन्सले के गर्ने त? अहिले गम्भीर भएर यहाँनिर प्रभुसँग प्रार्थना गर्ने। यहाँनिर उसले दोषाउँदै छैन, तेरो कारणले गर्दा तँ बाँझी भएर नभएको, अब म कान्छी बिहे गर्नु पर्यो, हँ, यस्तो कयौँ उसले सोचाइहरू ल्याउन सक्छ नि, तर उसले केही सोच्दैन, उसले प्रभुको पाउमा जान्छ, प्रभु मेरो घरको बाँझोपनलाई तपाईँले हटाउनुहोस्। यसैले याद गर्नुहोस्, हाम्रो घरमा यस्ता जटिल समस्याहरू आएको बेलामा घरका बाउ आमा चाहिँ परमेश्वरको उद्देश्यलाई बुझ्नुपर्छ, प्रभुलाई प्रार्थना गर्नु पर्यो, प्रभु अब यो तपाईँको हातमा छ, तपाईँले यो मृतक समयलाई तपाईँले जीवनमा परिवर्तन गर्न सक्नुहुन्छ, त्यो मृतक बाँझो कोखलाई तपाईँले आज जीवित पार्न सक्नुहुन्छ। त्यस कारण कस्तो आज इसहाकले प्रभुलाई पुकारा गरे, उसको प्रार्थना सुन्नुभयो, प्रभुले त्यो बाँझी कोख चाहिँ खोलिदिनु भयो। अचम्मको कुरा, गर्भमा त कतिवटा सन्तान भएर रहेछ? कतिवटा? दुईटा। अब हेर्नुहोस्, जब गर्भमा दुईवटा सन्तान भयो अनि त्यो गर्भमा लडाइँ हुन थाल्यो। गर्भमा यसले पनि ठुलो एउटा हामीलाई आत्मिक शिक्षा दिन्छ। गर्भ एउटै छ, बाबु एउटै हो, आमा एउटै हो, तर सन्तान कतिजना छ एकै ठाउँमा? दुईजना छ। अनि त्यहाँ लडाइँ हुँदैछ, एउटा एसाउ छ अनि एउटा चाहिँ याकुब छ त्यहाँनिर है। याद गर्नुहोस् है, एउटा एसाउ छ, एउटा याकुब छ त्यो गर्भमा। अनि त्यो गर्भमा जब त्यो दुईटा लडाइँ गरेपछि पीडा चाहिँ कसलाई भयो? आमालाई भयो। आमा यति साह्रो उसलाई दुःख एकदम साह्रो पीडा भयो। अनि त्यतिखेर गएर उसले फेरि आफ्नो लोग्नेलाई एकदम कोस्दैन गएर, तिमीले गर्दा, तिमीले प्रार्थना गरेर भएको सन्तान, उसले चाहिँ त्यहाँनिर सरापेको देख्दैन। मैले एउटा देखेको छु घटना, तपाईँहरूलाई पनि अनुभव होला। जब मेरो फ्यामिली डेलिभरीको लागि जाँदाखेरि मैले त्यो उमा अब लेबर रुममा होइन, त्यहाँ जाँदाखेरि यति साह्रो छोरा मान्छेलाई सराप्त गरेको सुनेको मैले, होइन? त्यो पीडामा सराप्त रहेछ नि, हो। मतलब त्यो पीडा त्यस्तो बेला हो जतिखेर चाहिँ एकदम बेसी सराप्नु मन लाग्ने, रिस उठ्नु मन लाग्ने हुन्छ। तर यहाँ हेर्नुहोस् त रेबिका कस्तो छ, रेबिकाले के गर्छ आउनुहोस् त, 22 पद पढ्नुहोस्।
अनि बालकहरू तिनको गर्भभित्र एक अर्कासँग झगडा गर्न लागे। तब तिनले भने, यसो हो भने म किन यस्तो छु? अनि तिनी परमप्रभुलाई सोध्न गइन्।
कस्तो मिठो कुरा गर्छ यहाँनिर रेबिकाले चाहिँ। त्यो यति साह्रो उसको त्यो प्रसुति पीडा भयो, भित्र लडाइँ खेलेको खेलेकै छ, गएर उसले आफ्नो पतिलाई गएर कोस्दैन, गएर उसले सराप्दैन, कसैले पनि उसले न्यु आज त्यहाँनिर दोष लाउँदैन। ऊ कहाँ जान्छ? कहाँ गयो भन्नुहोस् न, कहाँ गयो? परमेश्वर कहाँ गयो? आज हामी एउटा घरको धेरै आमाहरू परमेश्वर कहाँ जानुपर्छ। किन त्यो आमा चाहिँ गएर उसले प्रभुको उद्देश्यलाई सोध्छ, प्रभु यो किन? कस्तो राम्रो प्रभुले उत्तर दिन्छ, प्रभुको उद्देश्य बताइदिन्छ। रेबिका, तिम्रो गर्भमा दुईवटा सन्तानहरू छ, यो चाहिँ दुईवटा जाति हो। अनि यो दुईवटा जातिमध्ये चाहिँ नि कान्छो जेठाले चाहिँ कान्छोको सेवा गर्छ, यो एउटा दुईटा जाति भएर आउँछ भनेर नि परमेश्वरको त्यो एउटा इटर्निटी प्लानलाई, उहाँको त्यो अनन्तको योजनालाई चाहिँ यो आमाले बुझेको हामी देख्छौँ। आज मण्डलीहरूमा नि यस्तो आमाहरू हुनुपर्छ जसले परमेश्वरको उद्देश्यलाई मण्डलीप्रति के छ भन्ने कुरा थाहा पाउनुपर्छ। तपाईँको परिवारमा मेरो छोराको लागि प्रभुको उद्देश्य, प्रभु तपाईँको उद्देश्य मेरो छोराको लागि के छ, प्रभु तपाईँको उद्देश्य मेरो छोरीको लागि के छ? के तपाईँले कहिले सोध्नुहुन्छ आमाहरूले, प्रभु मेरो छोरीलाई डक्टर बनाउनु पर्ने, छोरालाई इन्जिनियर बनाउनु पर्ने, सिए बनाउनु पर्ने, अमेरिका पठाउनु पर्ने, विदेश पठाउनु पर्ने, मेरो योजना प्रभुलाई भनेको भनेको। हामी त्यस्तो हो नि त होइन? हाम्रो प्लान चाहिँ प्रभुलाई सुनाएको सुनाएको। तर याद गर्नुहोस्, प्रभुले चाहिँ यस्ता आमाहरू जसले चाहिँ भन्नुहोस्, प्रभु तपाईँको उद्देश्य चाहिँ के छ मेरो छोरीको जीवनमा, मेरो छोराको जीवनमा। यसकारण रेबिकाले यति राम्रो प्रभुले उत्तर दिन्छ, तिम्रो कोखमा भएको दुईवटा सन्तान छ। यसकारण त्यो फ्युचर प्लानलाई, त्यो भविष्यको योजनालाई चाहिँ उसले यहाँनिर बुझेका हामी देख्छौँ। यसकारण आज तपाईँ र मैले याद गर्नुहोस्, हाम्रो मण्डलीमा यस्ता आमाहरू आवश्यक छ जसले चाहिँ परमेश्वरको अनन्तको योजनालाई चाहिँ बुझ्नु सक्नुपर्छ। वर्तमानको परिस्थितिलाई बुझ्ने त्यो चाहिँ यो संसारको लागि मात्रै राम्रो, तर परमेश्वरको घरको आमाहरू चाहिँ फ्युचर प्लानलाई बुझ्नुपर्छ। भविष्यमा मेरो नानीहरूको विषयमा आज बुझ्नुपर्छ, हामीले आउने सन्ततिको विषयमा बुझ्नुपर्छ प्रभुको प्लानलाई। याद गर्नुहोस्। यसकारण गर्दा यो एउटा यस्तो राम्रो फ्यामिली छ, इजाक यस्तो परिस्थिति आयो, उसको घरमा सन्तान छैन, त्यहाँनिर जीवनले कामै गरेको छैन त्यहाँनिर। उसले त्यहाँनिर कसैलाई कोस्दैन, कसैलाई दोष दिँदैन। उसले प्रभुको पाउमा बसेर, प्रभु मेरो पत्नीको लागि तपाईँले उसको निम्ति तपाईँले गर्भ खोलिदिनुहोस्, तपाईँको जीवनले हामीमा काम गरोस्। याद गर्नुहोस्, जब प्रभुको जीवन हाम्रो जीवनमा आउँछ त्यसले चाहिँ हरियाली ल्याउँछ, खुसियाली ल्याउँछ। एउटा मरे मृतक परिवार जहाँ जीवन छैन। यसैले हाम्रो घरहरूमा कैयौँपल्ट हाम्रा नानीहरूले नयाँ जन्म पाएको हुँदैन त। हाम्रो घर परिवार बाँझी आमा जस्तो हुन्छ, छोराले उद्धार नै पाउँदैन, छोरीले उद्धार पाएकै हुँदैन, नयाँ जन्म पाउँदै पाउँदैन। हाम्रो कैयौँ घरमा बाबुआमा दुःख सुख सेवा गर्दैछ, छोराछोरीले उद्धारै पाएको हुँदैन, छोराछोरी सेवै नगर्ने हुन्छ। त्यो चाहिँ तपाईँको घरको बाँझोपन हो, तपाईँको घरमा आएको त्यो बाँझोपन। के तपाईँले त्यो देख्दै हुनुहुन्छ? इजाकले जस्तो तपाईँले प्रार्थना गर्नुपर्छ, प्रभु मेरो घरमा जीवन ल्याइदिनुहोस्। कैयौँपल्ट हाम्रो छोराछोरी हाम्रो घरमा हामीसँग छ, तर त्यसले जीवन पाएकै छैन। त्यो मऱ्यो भने नरकमा जान्छ, त्यो छोरा मऱ्यो भने त्यो छोरी नरकमा जान्छ।
उसले संसारमा थुप्रै कुराहरू हासिल गरेको होला, तर उसले आत्मा चाहिँ अनन्तको लागि गुमाएको हुन्छ। त्यसैले आज कति परिवारका बाउको आँखाले त्यो देख्दैन, मेरो घरमा जीवन छैन। कतिको आमाले परमेश्वरको उद्देश्य मेरो छोराछोरीप्रति के छ त्यो देखेकै हुँदैन। त्यसैले आज प्रभुले चाहिँ त्यस्तो घरानाहरू मण्डलीमा चाहनुहुन्छ, जुन घरका बाउले जीवनको लागि प्रार्थना गर्छ, जुन घरको आमाले आफ्नो छोराछोरीको उद्देश्यलाई, भविष्यको उद्देश्यलाई बुझ्छ। त्यसकारण कस्तो राम्रो कुरा आज रेबिकाले कसैलाई पनि दोष दिएन, उसले प्रभुलाई सोध्छ। त्यसकारण मण्डलीमा पनि कोही परिस्थिति आउँदा हामी कसैलाई दोष दिने चाहिँ हामीले आफूलाई जस्टिफिकेसन गरिरहनु, हामीले आफैलाई ठिक साबित गरिरहनु, त्यो ईश्वरीय तरिका होइन। तर हामी नम्र हुनु, प्रभुको चरणमा जानु, यसले गर्दा यस्तो भयो, यसको कारणले गर्दा यो भएको, यसले गर्दा यसो भएको नि भन्ने कुरा होइन। तर आज हामीले प्रभुको उद्देश्यलाई बुझ्नु, प्रभुको पाउमा जानु कति राम्रो है। त्यस कारणले गर्दा प्रियहरू, आज हामी यस्तो घरानाहरू चाहिँ आज हाम्रो मण्डलीमा नभएको हुनाले आज मण्डलीमा उजाडपनहरू आउँदै जान्छ, हाम्रो घर परिवारहरूमा उजाडपनहरू आउँदै जान्छ। अनि कता एकातिर एउटा कुरा भन्छ, प्रभुले सोचेको छ, प्रभुले गर्नुहुन्छ आगराको कुरा, म गरेको हुन्छ गाग्राको कुरा, मिल्दै मिल्दैन। प्रभुले कहाँदेखि कहाँ लाने उद्देश्य गरेको छ, म कहाँ बटारेको बटारेको हुन्छु। प्रभुको उद्देश्यलाई बुझ्दैन। विश्वासी त हो, सेवा त गर्दैछु, तर म अनि मेरो घरानाप्रति प्रभुको उद्देश्य के छ त्यो बुझिरहेका हुँदैन। त्यसैले यो एउटा गम्भीर कुरा आज हामीले यहाँनिर हेऱ्यौँ होइन। दुईटा फ्यामिलीको कुरालाई हेऱ्यौँ हामीले। एउटा फ्यामिली जो प्रभुको उपस्थितिबाट टाढा भएर गए, फलस्वरूप त्यो परिवारमा खराबी नै खराबी, पापै पाप, पापै पापमाथि पाप थपिँदै गयो। तर अर्को फ्यामिली हामी देख्छौँ, उनीहरूले प्रभुको उपस्थितिमा जाने फ्यामिली। इजाक पनि प्रभुको उपस्थितिमा गए, रेबिका पनि प्रभुको उपस्थितिमा गए। समस्या आयो भने त गर्दा बुढाबुढी पो बसेर क्याङ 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 बात मार्छ। त्यतिखेर चुपचाप आऊ प्रार्थना गरौँ। प्रभुको उपस्थितिलाई चाहिँ त्यतिखेर हामीले गम्भीरपूर्वक आज हामीले याद गर्नुपर्छ है। तब हाम्रो फ्यामिली चाहिँ कैनको फ्यामिली जस्तो होइन, तर हाम्रो चाहिँ इजाकको जस्तो फ्यामिली होइन। कैनको फ्यामिली त खत्तम भएर गयो नि त, बाउल नै त्यो भयो, छोरा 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 हुँदै हुँदै यति साह्रो संसारिक भएर गयो, तिनीहरू परमेश्वरको उपस्थितिबाट नै टाढो भएर गयो। तर इजाकको फ्यामिली चाहिँ हामी देख्छौँ, उनीहरू प्रभुको पाउमा आउँछ। उनीहरूको बिचमा आएको त्यो सङ्कटको बेला, उनीहरूको बिचमा जीवन नभएको बेला उनीहरूले प्रभुलाई पुकार। एकादशलाई कोची बस्दैन, एकादशलाई दोषी बस्दैन, तर प्रभुलाई उपस्थितिमा कोच्छ। त्यसकारण आज हामीले परमेश्वरको उपस्थितिमा जानु, प्रभुको उपस्थितिलाई थाहा पाउनु चाहिँ यो समय चाहिँ हाम्रो लागि अति नै जरुरी छ। अनि यो आउँदै गरेको आँधी बेरीको समयमा तपाईँ र मैले आफैलाई प्रभुको उपस्थितिमा सुरक्षित राख्नुपर्छ। प्रभुले हामीलाई सहायता गरेका हुन्। सबैलाई जय मसीह की।